समात्न पर्ने थियो विनोद चौधरीलाई। सिजी ग्रुपको त उहाँ चाहिँ तपाईँको बोर्ड अफ मेम्बर मात्रै रहेछ अरुण चौधरी त। बालेन शाहले यसरी हेर्नुहोस्, त्यहाँ लम्की झम्की गर्दा पनि हेर्नुहोस्, झम्टिँदा पनि यो मुखमा चाहिँ मोला लाउने हेर्नुहोस्, त्यो चौधरी ग्रुपको प्रतिनिधि हो त्यो। हेर्नुहोस् हेर्नुहोस् त बालेन शाहलाई नटेरेको। समात्न तिनटैलाई पर्ने थियो, बसन्त चौधरी, विनोद चौधरी, अरुण चौधरी तिनटैलाई। विनोद चौधरी मात्रै होइन, विनोद चौधरीको बुवाको पालादेखिको रहेछ, लुनकरण दास चौधरीको पालादेखिको रहेछ। भ्रष्टाचार गरिसके पछाडि, राज्यलाई ठगे पछाडि मरेको बाउको पनि हामीले नाम लिन पर्ने अहिले। यिनै विनोद चौधरी तपाईँ हामी अहिले अन्तर्वार्ता गरिरहँदाखेरि उनले 5-7 लाख कमाइसक्यो होला, घन्टा 25 लाख कमाउँछन् नि। त्यो सिद्ध्याउनको निमित्त च्याम्पियन सुजको नाममा उनी त्यहाँ छिरे, शेर हत्याउनेदेखि लिएर जग्गै हत्याउनुसम्म उनी लागे। तर कसरी अर्बपति खरबपति भएर रहेछन् भन्दा देश लुट्ने जनता चुस्ने। अब यहाँ देश लुटियो हेर्नुहोस् बाँसबारीमा, यता सतुङ्गलमा जनता चुसिया रहेछ फेरि हेर्नुहोस्।
हजुर हजुर
36 वर्षदेखि त्यहाँ जनताहरू मुद्दा लडेका लडै रहेछन्। राजनीतिक दलका ठुला नेता, ठुला व्यापारी, ठुला कर्मचारी, अब यिनीहरूको निमित्त छुट्टै कानुन बनाइदिन पर्यो। अरूको मुद्दाको सन्दर्भमा चाहिँ फेरि ठ्याक ठ्याक चाहिँ तपाईँको पेशी चढिहाल्ने।
हजुर।
नर्विक हस्पिटलको सन्दर्भमा चाहिँ उत्तिन खेरे चाहिँ तपाईँको चाहिँ स्टे अर्डर भइहाल्ने। अब बालेन शाहलाई त नटेर्या रहेछ चौधरीले, धन्न चाहिँ नारायण काजी त हिम्मतिलो चाहिँ तपाईँको छोरा भएर ढ्याङ्ग एकै सर्टमा चाहिँ तपाईँ बैठाइदियो अहिले।
सर नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले एकजना व्यापारीका भाइ अथवा व्यापारी नै विनोद चौधरीका भाइ अरुण चौधरी मानिएका भाइ, उहाँ पक्राउको विषयलाई लिएर बडो रस्साकसी चलिरहेको छ। दोस्रो पनि जग्गा उहाँले हडप्नु भएको रहेछ बाँसबारी छाला जुत्ता उद्योगको। म फिर्ता दिन्छु नि त भन्ने उहाँको तर्क पनि आएछ। अब त्यति मात्र होइन, चन्द्रागिरीतिर पनि भन्ने पनि छ। यो देशमा अर्बपति भन्नेहरू नेपालको सरकारी जमिन सर्लक्क कुम्ल्याएर मात्र अर्बपति बनेका हुन् कि के लाग्यो यहाँलाई?
अब पहिलो कुरो विनोद चौधरी हामीले नाम चिनेको चाहिँ होइन, मान्य सांसद पनि प्रत्यक्ष जितेर आउनु भएको, जनताबाट जननिर्वाचित सांसद, त्यति मात्रै होइन, बारीको पाटामा बसेर केरा पातमा भाथा पनि देखाएको हामीले चुनाव बेलामा हेर्नुहोस् उहाँलाई। अनि देशकै एउटा चाहिँ तपाईँको चाहिँ व्यापारी जसको संसारको 32वटा मुलुकमा व्यापार व्यवसाय, 200वटा भन्दा बढी कम्पनीहरू होइन, त्यो हाम्रो लागि गर्वको विषय हो। तर गर्वको विषय भनिरहँदाखेरि सिजी ग्रुप हेर्नुहोस् है, चौधरी ग्रुप भनिसके पछाडि बसन्त, विनोद र चाहिँ अरुणको नाम आउँछ हेर्नुहोस्। त्यसो भने मुख्यतः विनोद चौधरीको नाम आउँछ। अब यहाँ उहाँहरूको चाहिँ तपाईँको भागभन्डा पनि भएको रहन्छ, भनेपछि सगोलको सम्पत्ति रहेछ। सगोलको सम्पत्ति हुने बित्तिकै पहिला त मलाई किन अन्याय गरेको होला अरुण चौधरीलाई राज्यले, समात्न पर्ने थियो विनोद चौधरीलाई। सिजी ग्रुपको त उहाँ चाहिँ तपाईँको बोर्ड अफ चाहिँ मेम्बर मात्रै रहेछ अरुण चौधरी त। बोर्ड अफ मेम्बरलाई समात्ने हो कि एक्जिक्युटिभ डिरेक्टर अथवा अध्यक्षलाई समात्ने हो? त्यस कारणले गर्दा अरुण चौधरीलाई यहाँ अन्याय भएको छ। त्यस कारणले गर्दा समात्न तिनटैलाई पर्ने थियो हेर्नुहोस् है, बसन्त चौधरी, विनोद चौधरी, अरुण चौधरी तिनटैलाई, तर एकजनालाई मात्रै समातेर चाहिँ राज्यले चाहिँ तपाईँको यहाँ अन्याय गर्यो कि भन्ने लागेको छ मलाई एउटा। दोस्रो कुरो, जति ठाउँमा चाहिँ सिजी ग्रुपको हेर्नुहोस् है उनीहरूले चाहिँ व्यापार व्यवसाय सञ्चालन गरेका छन्, त्यहाँ हेर्दै जाने हो भने पहिलो कुरो चाहिँ बाँसबारीको कुरा 2042 सालदेखिको रहेछ होइन। यो त विनोद चौधरी मात्रै होइन, विनोद चौधरीको बुवाको पालादेखिको रहेछ, लुनकरण दास चौधरीको पालादेखिको रहेछ। हेर्नुहोस् त, भ्रष्टाचार गरिसके पछाडि, राज्यलाई ठगे पछाडि मरेको बाउको पनि हामीले नाम लिन पर्ने अहिले हेर्नुहोस् त। त्यस कारणले गर्दाखेरि पैसा कति भए पुग्ने, कति भए नपुग्ने। फेरि यिनै विनोद चौधरी तपाईँ हामी अहिले अन्तर्वार्ता गरिरहँदाखेरि उनले 5-7 लाख कमाइसक्यो होला, घन्टा 25 लाख कमाउँछन् नि। यिनीको व्यापार व्यवसायको आम्दानी घन्टा 25 लाख हो, 25 लाख प्लस।
हजुर हजुर।
हेर्नुहोस् अब पैसा कति भए पुग्ने, कति भए नपुग्ने। काम गर्न पनि कस्तो भन्दा बाँसबारी जस्तो चाहिँ तपाईँको नेपालको एउटा राष्ट्रिय गौरवको आयोजना थियो हेर्नुहोस्। चिनिया सरकारले चाहिँ तपाईँको सहयोग गरेर त्यहाँ चाहिँ जुत्ता उत्पादन हुन्थ्यो। नेपालका सेना प्रहरी चाहिँ तपाईँ अरू चाहिँ तपाईँको चाहिँ सर्वसाधारणले पनि त्यहाँको जुत्ता लाउँथे हेर्नुहोस् है। अब त्यहाँ त्यो सिद्ध्याउनको निमित्त च्याम्पियन सुजको नाममा उनी त्यहाँ छिरे हेर्नुहोस्। छिरिसकेपछि बिस्तारै बिस्तारै चाहिँ तपाईँको शेर हत्याउनेदेखि लिएर जग्गै हत्याउनुसम्म उनी लागे। अहिले च्याम्पियनबाट चाँदबाग स्कुलमा सरे उनी हेर्नुहोस् है। जुत्ता चाहिँ तपाईँको उत्पादन गर्ने भनेर छिरे, हेर्नु सेयर लिए, त्यस पछाडि चाँदबाग स्कुल सञ्चालन गरेर अहिले चाहिँ त्यसलाई कम्पाउन्ड गरेर आफ्नो नाममा, भाइको नाममा चाहिँ त्यो जग्गा भाइ बुहारीको नाममा हाले। अब यो त प्रतिनिधि घटना मात्रै हो हेर्नुहोस् है।
हजुर हजुर।
यो मान्छे किन चाहिँ तपाईँको हामीलाई चाहिँ एउटा चाहिँ तपाईँको आज एउटा संसारको त्यो फोर्ब्स जस्तो पत्रिकाले होइन अगाडि मजाले चाहिँ तपाईँको फोटो टाँस्दाखेरि होइन, चाहिँ तपाईँ खरबपतिको सूचीमा, बिलिनियरको सूचीमा राख्दाखेरि गर्व भएको थियो क्या। तर कसरी अर्बपति खरबपति भएर रहेछन् भन्दा देश लुट्ने जनता चुस्ने। हेर्नुहोस्, धन्दा चाहिँ के रहेछ, देश लुट्ने जनता चुस्ने। अब यहाँ देश लुटियो हेर्नुहोस् बाँसबारीमा, यता सतुङ्गलमा जनता चुसिया रहेछ फेरि।
हजुर हजुर।
हेर्नुहोस्, 36 वर्षदेखि त्यहाँ जनताहरू मुद्दा लडेका लडै रहेछन्। त्यति मात्रै होइन, पेशी चढेको चढै गर्छ। हेर्नुहोस्, हरेक महिना जसो पेशी चढ्छ, त्यो पेशी सरेको सरे। हेर्नुहोस्, अहिले पनि पेशी रहेछ यही माघ महिनामा पनि। हेर्नुहोस् त जिल्ला अदालतमा, उच्च अदालतमा, हेर्नुहोस् है, पाटन उच्च अदालतमा, तर त्यो पेशी पनि अहिले सरेको अवस्था रहेछ। माघमा पनि त्यो पेशी, त्यो त पुसमा पनि थियो, माघमा पनि थियो, दुवै चाहिँ तपाईँको पेशी सर्यो। हेर्नुहोस्, अब उनीहरूको निमित्त के भने, अब ठुला घरानाको निमित्त होइन, चाहिँ तपाईँ राजनीतिक दलका ठुला नेता, ठुला व्यापारी, ठुला कर्मचारी, अब यिनीहरूको निमित्त छुट्टै कानुन बनाइदिनु पर्यो, यिनीहरूले जे गरे नि पाउने होइन भने सर्वसाधारण र चाहिँ तपाईँ सम्पूर्ण जनतालाई एउटै कानुन हो भने अरूको मुद्दाको सन्दर्भमा चाहिँ फेरि ठ्याक ठ्याक चाहिँ तपाईँको पेशी चढिहाल्ने होइन, अनि यिनीहरूकै मुद्दाको सन्दर्भमा चाहिँ पेशी नचढ्ने, सरेको सरे गर्ने किन एउटा।
हजुर हजुर।
अनि यही विनोद चौधरीको सन्दर्भमा यता नर्विक हस्पिटलको सन्दर्भमा चाहिँ उत्तिन खेरे चाहिँ तपाईँको चाहिँ स्टे अर्डर भइहाल्ने।
हजुर हजुर हजुर।
हेर्नुहोस्, अब बालेन शाहलाई त नटेर्या रहेछ चौधरीले, धन्न चाहिँ नारायण काजी त हिम्मतिलो चाहिँ तपाईँको छोरा भएर चाहिँ ढ्याङ्ग एकै सर्टमा चाहिँ तपाईँ बैठाइदियो अहिले। हेर्नुहोस्, एकै सर्टमा। नत्र बालेन शाहलाई पनि नटेर्या रहेछ। एउटा सामाजिक सञ्जालमा यो भिडियो अहिले भाइरल छ क्या।
हजुर।
हेर्नुहोस्, यो नर्विक हस्पिटलले त्यो सरकारी जग्गा चाहिँ तपाईँको चाहिँ उसले करिब करिब 1.5 रोपनी हेर्नुहोस् है हडपेको कौडीको भाउमा, अनि नगरपालिकाले चाहिँ तपाईँको त्यो चाहिँ तपाईँको बालेन शाह सहितको टोली हेर्नुहोस् त, यहाँ बालेन शाह सहित तपाईँलाई म भिडियो देखाउँछु यहाँ।
अँ।
यसरी चाहिँ बालेन शाहले यसरी हेर्नुहोस्, त्यहाँ लम्की झम्की गर्दा पनि हेर्नुहोस्, झम्टिँदा पनि यो मुखमा चाहिँ मोला लाउने हेर्नुहोस्, त्यो चौधरी ग्रुपको प्रतिनिधि हो त्यो।
अँ।
हेर्नुहोस् हेर्नुहोस् त बालेन शाहलाई नटेरेको हो।
अँ।
यस्तो भनिसके पछाडि त अनि बालेन शाह जसले चाहिँ तपाईँ आज प्रधानमन्त्रीलाई पनि टेरेका छैनन्, उनी आफ्नो विधिको कुरा गरिरहेका छन् होइन, उनलाई त नटेर्ने त्योभन्दा माथिको आफूलाई ठान्ने चाहिँ चौधरी ग्रुप रहेछ।
अँ।
भनिसके पछाडि उनले आजसम्म चाहिँ तपाईँको पहिलो राज्यभन्दा माथि म छु, हेर्नुहोस्, कानुनभन्दा माथि म छु, मैले चाहे भने पेशी पनि सर्छ, अदालत पनि प्रभावित हुन्छ। हेर्नुहोस्, राज्यको माथिल्लो निकायमा म छु, त्यही भएर त हो नि अस्ति अरुण कुमार चौधरी पक्राउ परे, शीतल निवासमा निन्द्रा परेन, हेर्नुहोस्, बालुवाटारमा निन्द्रा परेन, हेर्नुहोस्, सिंहदरबारमा खैला बैला भयो, बुढानीलकण्ठमा चाहिँ तपाईँको चाहिँ अब यता आछ चाहिँ तपाईँको आर्जुको देउवाको चाहिँ तपाईँको चाहिँ छोराको बिहे छ, अरुण चौधरी पक्राउ परेपछि बिहे नै प्रभावित होला त भयो। हेर्नुहोस्, बिहे नै प्रभावित होला त, बालुवाटारमा बिहेको रमझम नै भएन अरे। हेर्नुहोस्, शोकमा डुब्यो चाहिँ तपाईँको बुढानीलकण्ठ त्यो दिन हो।
बुढानीले गर्दा हजुर।
त्यस कारणले गर्दाखेरि पहिलो कुरो त बाँसबारी अहिले बल्ल चाहिँ तपाईँ प्रतिनिधि रूपमा आयो एउटा, त्योभन्दा अगाडि नै नर्विकमा चाहिँ तपाईँको त्यही किसिमको लुटको धन्दा मचाएको थियो चौधरीले। त्यस पछाडि सतुङ्गलको कुरा आइरहेको छ 36 वर्षदेखिको, त्योभन्दा ठुलो त चितवनमा सिजी ल्यान्डमार्कको कुरा छ। हेर्नुहोस्, भरतपुर महानगरपालिकाभित्र एयरपोर्टको छेउमा सिजी ल्यान्डमार्क, जबकि उसले चाहिँ तपाईँको भवन बनाउँदाखेरि हेर्नु इन्जिनियरिङ गर्दाखेरि 3-3 मिटरको 10 तला भनेर चाहिँ तपाईँको ल्याएर चाहिँ स्वीकृत, तर उसले के गरेछ भन्दा 3.5 3.5 मिटरको 10 तला बनाएछ, नाप्दाखेरि त 13 तलाको उचाइ आयो।
अँ। अँ।
हेर्नुहोस्, एयरपोर्टको छेउमा छ। अनि नागरिक उड्डयनले के भन्यो भन्दा त्यो अग्लो घर 3 तला माथि बढी अग्लो भएको कारणले गर्दा जुनसुकै बेला पनि अब हरेक दिन एज युजुअल ल्यान्डिङ हुन्छ भन्ने त छैन। हेर्नुहोस्, ल्यान्डिङ त कहिले कहिले फोर्स ल्यान्डिङ नै गर्नुपर्छ प्लेन हो, त्यो फोर्स ल्यान्डिङ गर्दाखेरि त्यही घरमा ठोकेर चाहिँ तपाईँको प्लेन क्र्यास हुन्छ भन्नेसम्मको सम्भाव्यता चाहिँ तपाईँको चाहिँ अध्ययन गरेर चाहिँ उसले चाहिँ तपाईँको चेतावनी दिँदा पनि 74 सालदेखि सिजी ल्यान्डमार्क पैसाको मुठो बोकेर महानगरपालिकामा नीति नै परिवर्तन गराएर त्यो घरको एउटा इट्टा पनि नभत्काउने, तर बरु नीति नै परिवर्तन गर्ने, पैसाले नियम किन्ने क्या, नीति नियम किन्ने, ऐन किन्ने हिसाबले ऊ हिँडिरहेछ। त्यस कारणले गर्दा मेरो त सुझाव अब के छ भन्दा केन्द्रमा बाँसबारीमा नारायण श्रेष्ठले हान्नुभयो, अब नर्विकमा बालनले तुरुन्त डोजर हान्नु पर्यो त्यो पार्किङमा, र चितवनको सिजी ल्यान्डमार्कमा रेणु दाहालले तुरुन्त डोजर हान्नु पर्यो। हेर्नुहोस्, बल्ल कानुन सबैलाई समान हो भन्ने देखिन्छ।
जस्तो यो देशमा अर्बपति भएका व्यक्ति सरकारी जग्गा खाएर पो अर्बपति भएका रहेछन्, लुटेर।
लुटेर, देश लुटेर, हेर्नुहोस्, जनता चुसेर।
तपाईँले अलि अस्ति नै धरानतिर देख्नु भएको थियो, यो वाइ चाउचाउ कुहिएको के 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 भनेर भिडियो आइरहेको थियो सामाजिक सञ्जालमा, हेर्नुहोस्। अनि तौलमा पनि कम भनेको के के आइरहेको थियो हेर्नुहोस् सामाजिक सञ्जालमा। अनि जसको घन्टाको 25 लाख प्लस कमाइ छ, अनि उसले किन देश लुट्न पर्यो भन्नुहोस् त? जसको 200वटा त मल्टिनेसनल कम्पनीमा लगानी छ, 32वटा देशमा त चाहिँ उसको व्यापार विस्तार छ, व्यापार साम्राज्य छ, कसको छ भन्नुहोस् त? नेपालमा एक नम्बरको धनी छ, उसलाई के नपुग्दो छ? सुटेड बुटेड सबै छ, तपाईँ मजाको करोडौँको गाडी चढेको छ, देशभरि भिल्लै भिल्ला छ, सिजी भिल्लै भिल्ला छ, नपुग्दो केही छ त? नपुग्दो केही छैन नि। तर देश चाहिँ किन लुट्न पर्यो क्या? देश चाहिँ किन लुट्न पर्यो? मलाई त के लागेको छ भन्दा कतै यिनीहरूले यो टुडी खेल पनि बाँडे त सकेका छैनन्, कुन दिन फ्याट्ट चाहिँ तपाईँ जग हाल्दै गर्दाखेरि चाहिँ तपाईँको आउँछ क्या त्यो। हेर्नुहोस्, टुडी खेलै त खाइसकेका छैनन्, हेर्नुहोस्, धन्न बालेन छ र बत्ला होइन भने यिनीहरूले खालि जग्गै देख्न हुने रहेछ क्या। त्यो कुकुरलाई पोल देख्न नहुने, यो व्यापारीलाई चाहिँ तपाईँको खालि जग्गै देख्न नहुने रहेछ क्या।
अब अहिले फिर्ता दिने कुरा आयो नि त, त्यो
यो कम्युनिस्ट व्यापारीलाई खालि जग्गै देख्न नहुने, त्यो खाइहाल्न पर्ने। हेर्नुहोस्,
फिर्ता गरिदिने कुरा आयो नि त। अरुण चौधरीले त म चाहिँ जग्गा फिर्ता गर्न तयार छु भन्दैछन् नि त।
हो। अब यहाँ पहिलो कुरो त उनी आफू चुके, हेर्नुहोस्, गल्ती हो भन्ने कुरो स्वीकार गरिहाले, फिर्ता गर्नुहोस् भनिसके पछाडि। अनि आज फेरि अर्को कुरा आएछ, फेरि हिजो फिर्ता गर्छु भने आज अदालतले चाहिँ तपाईँको म दोषी हो ठहर गऱ्यो भने चाहिँ फिर्ता गर्छु भनेको छन्। फेरि आज चाहिँ अर्को कुरा आइसक्यो, भोलि फेरि कहाँ फिर्ता गर्छ अरे जग्गा? हेर्नुहोस्, त्यहाँ भाटबटिनीले बालुवाटारभित्र बनाएको त्यो स्टोर छैन, त्यो स्टोर त अहिले चलिरहेको रहेछ, आजैसम्म चलिरहेको रहेछ। बालनका चाहिँ डोजरहरू हिजो त्यो गएका, त्यहाँ प्रहरी गएका चाहिँ भिडियोहरू आइरहेको छ, हेर्नुहोस्, अहिलेसम्म चलिरहेको रहेछ। अनि त्यहाँको कर्मचारीहरूले भनिरहेको थिए हामी खाली गर्दैछौँ रे। अनि खाली कसरी गर्दैछन् रे भन्दा स्टोरबाट 5 गाडी सामान बाहिर निकाल्ने रे, अनि यताबाट चाहिँ 6 गाडी लगेर भर्ने रे। अब कसरी खाली हुन्छ? बाहिरबाट 6 गाडी लाने भित्र हाल्नलाई, भित्रबाट 5 गाडी निकाल्ने, कसरी खाली हुन्छ?
हजुर।
हो, त्यस्तो छ भने अनि यिनीहरूले चाहिँ तपाईँको पहिलो कुरो दोष अथवा यो चाहिँ कृत्य गरेर झुक्क्याएर लिएको भन्ने कुरा प्रमाणित भइसक्यो, नम्बर 1 उनीकै चाहिँ बोलीबाट। नम्बर 2, यो नजिर चाहिँ केपी ओलीको पालामा विष्णु पौडेलहरूले सुरु गरे के। हेर्नुहोस्, जग्गा फिर्ता गर्छु भनिसके पछाडि छुट पाउने, विष्णु पौडेलले छोराको नामको 8 आना जग्गा फिर्ता गर्छु भने केपी शर्मा ओलीले चाहिँ तपाईँको चाहिँ उनलाई चाहिँ तपाईँको ल भनेर चाहिँ तपाईँको क्लिन चिट दिए। अब सर्वोच्चको न्यायाधीश हुनुहुन्छ कुमार रेग्मी, उनले फिर्ता गर्छु भने उनले पनि क्लिन चिट पाए। एमालेकोले चाहिँ फिर्ता गर्छु भन्दा पाउने उही सरकारमा भएको बेलामा, अनि हामी पनि त सरकारमा छौँ, हाम्रोले पनि त फिर्ता गर्छु भन्दा पाउनु पऱ्यो नि भन्ने।
पाउने।
अब चाहिँ तपाईँ यो चौधरी ग्रुपको चाहिँ त्यो नजिरलाई टेकेर चाहिँ जिकिर हुनसक्छ। हेर्नुहोस्, अब यो अवस्थामा अनि सानातिनालाई चाहिँ ऐन, ठुलोलाई चाहिँ चैन, चोरिसके पछाडि चोरेको सामान फिर्ता गर्छु भनेर उसले जेल सजाय भोग्न नपाउने कहाँ कानुन छ भन्नुहोस् त? कुन दफामा टेकेर हो यो? हेर्नुहोस्, कहाँ छ त्यस्तो? हो, त्यस कारणले गर्दाखेरि चाहिँ पहिलो कुरो त यिनीहरू चाहिँ दोषी हो, र दोस्रो कुरो भनेको तिनैजनालाई पक्राउ गर्न पर्थ्यो, एकजनालाई मात्रै पक्राउ गरेर चाहिँ राज्यले अन्याय गरेको छ। तिनैजनालाई पक्राउ गर्न पर्थ्यो। मुख्य दोषी सञ्चालक समितिको अध्यक्षको हिसाबले, बोर्ड डिरेक्टरको हिसाबले त विनोद चौधरीलाई चाहिँ तपाईँ पक्राउ गर्नु पर्थ्यो। अब फेरि के गर्नुहुन्छ? अब यो ठुला बिग सर्टहरू पक्राउ गरेर त लग्यो, पहिलो कुरो पक्रनै गाह्रो, कन्भिन्स गर्नुपर्ने घरमा गएर, ए हजुर लौ न हजुर जानु पऱ्यो भनेर, बरु तपाईँले भने जस्तै गाडीमा जानु होला, रेन्ज रोभरमै, हाम्रो त्यो टाटा मोबाइलमा नजानुहोस् भनेर पनि चाहिँ तपाईँको चाहिँ अनेक गरेर मनाउन पर्ने। हेर्नुहोस्, बल्ल बल्ल 45 मिनट लाएर मनाएर त्यहाँ पनि हेर्नुहोस्, पहिलो कुरो त गेटबाट भित्र छिरै नपाउने, छिरिसकेपछि नि 45 मिनट लाएर मनाउनु पर्ने, मनाइसके पछाडि उहाँकै गाडीमा जानुपर्ने। हेर्नुहोस्, अनि गाडीमा गइसकेपछि जेलमा नहुने चाहिँ तपाईँ उहाँलाई बिरामी भइहाल्ने, त्यो कोरोनाभन्दा ठुलो भाइरस लागिहाल्ने।
ठ्याक्क बिरामी भइहाल्ने,
हेर्नुहोस्, कसैले छुन नहुने, हतकडी लाउनु पनि नमिल्ने। हेर्नुहोस् त, सन्दीप लामिछानेलाई चाहिँ रोड एयरपोर्टबाटै च्याप्प भाग्ला, कोही भाग्थ्यो त्यो मान्छे?
भाग्ने भए आउँदै आउँदैन थियो।
आउँदै आउँथेन नि। हेर्नुहोस्, उनलाई चाहिँ च्याप्प चाहिँ तपाईँको एयरपोर्टको हतकडी लाउने, बिचरा चाहिँ रुमालले छोपेर आउनु पर्यो। तर यिनीहरू यस्तो राज्य लुट्नेलाई चाहिँ तपाईँको हतकडी पनि छैन, बिरामी भइहाल्ने, अनि ग्रान्डी हस्पिटल जानुपर्ने, डिलक्स रुममा बस्नुपर्ने। हेर्नुहोस् त कस्तो कस्तो हाइसन्छ। त्यहाँदेखि यो जेल त यो चाहिँ तपाईँको निमुखा, गरिब, पीडित, यो कमजोर, यो तपाईँको चाहिँ यस्तालाई मात्रै रहेछ क्या जेल चाहिँ। हेर्नुहोस्,
अब यो त लगानी वातावरण बिग्रिने भयो, यहाँ व्यवसायीहरूलाई चाहिँ आतङ्कित गर्ने यो सरकारले भन्ने खालका तर्कहरू गर्न थाले नि उद्योग वाणिज्य सङ्घहरू लगायत।
हो। अब के भन्दा अब एकजना चाहिँ तपाईँ पक्राउ परे, अब यिनीहरूलाई कसैलाई निन्द परेको छैन। हेर्नुहोस्, यो चाहिँ तपाईँको एफएनसिसिआई भित्रका यो चाहिँ तपाईँको चेम्बर अफ कमर्सभित्रका या कुनै पनि व्यापारी चाहिँ चोखा छैनन्, कुनै पनि व्यापारी चोखा छैनन्। हेर्नुहोस्, अब राज्यले हिजो मात्रै आइरहेको छ न्युज पेपरहरूमा चाहिँ अनलाइनहरूमा, यो कति सत्य कुरा हो। अब चाहिँ तपाईँको यो चाहिँ यो तारागाउँ विकास समितिको होटल हयातको अनुसन्धान गर्ने भनेको छ। हेर्नुहोस्, त्यस पछाडि यो चाहिँ बाल मन्दिरको जग्गाको अनुसन्धान गर्ने भनेको छ। होटल हयातको त तपाईँ कल्पनै गर्न सक्नुहुन्न हरिजी, यहाँ त मुख्य सचिवको लाइन लाग्छ, लाइन सबैलाई लाइन लाएर हतकडी लाउनुपर्छ, लामो हतकडी ल्याएर सबैलाई एकचोटि लाइन पाउनुपर्छ। अरू सचिवहरू कति पर्ने हुन्, मन्त्री पूर्व प्रधानमन्त्री कति पर्ने हो त्यो होटल हयातमा। हेर्नुहोस्, त्यो त्यत्रो वर्णन भएको छ। हेर्नुहोस् चाहिँ कौडीको भाउमा कौडीको यति मुरी धान दिने भन्ने पनि छ त्यहाँ। हेर्नुहोस्, त्यस्तो चाहिँ शर्तमा समेत चाहिँ तपाईँको त्यहाँको जग्गा हत्याएको छ होटल हयातको तारागाउँ विकास समितिको। बाल मन्दिरको 129 रोपनी जग्गा हो, यहाँ मान्छेले 125 रोपनी भनिरहेछन्। 129 रोपनी जग्गामा 28 रोपनी जग्गा मात्रै त्यहाँ तपाईँको चाहिँ अहिले बाल मन्दिरमा छ। 101 रोपनी जग्गा त्यहाँ हडपिएको छ। दुर्गा प्रसादले भने जस्तो विदेशी व्यापारी त न्यु रोडै खाली हुन्छ, न्यु रोडै खाली हुन्छ, सबै विदेशी व्यापारीको छ, न्यु रोड पुरै चाहिँ खाली हुन्छ। बल्ल त्यहाँका न्यु रोडमा चाहिँ स्थानीय नेवारहरूले वातावरण चाहिँ व्यापार गर्ने वातावरण सिर्जना हुन्छ त्यहाँ, त्यो बाल मन्दिरमा मात्रै त्यो गऱ्यो भने। नेपाली काङ्ग्रेसको एउटा ठुला नेताहरूको त शाखा सन्तानै जान्छ, हेर्नुहोस्, शाखा सन्तानै त्यहाँ जेलमा भात पुर्याउने मान्छे पनि हुँदैन, त्यस्तो छ भनिन्छ त्यो बाल मन्दिरमा। हेर्नुहोस्, ठुलै नेताको नेपाली काङ्ग्रेसकै। त्यो फाइल खोल्यो भने अब यता चाहिँ तारागाउँ विकास समिति, यता बाल मन्दिर, यता गिरिबन्धु टी स्टेट, हेर्नुहोस् होइन, लगायतका यो फाइल खुल्ने हो भने यता यो चाहिँ त हरिसिद्धिको इँटा टायल 500 रोपनी, हरिसिद्धि इँटा टायल 500 रोपनी आधा माओवादी सकिन्छ, आधा माओवादी। हेर्नुहोस्, अहिले ठुलो मुख लगाइरहेको माओवादीहरू आधा माओवादी सकिन्छ यो हरिसिद्धिमा। हेर्नुहोस्, यता गिरिबन्धुमा आधा एमाले सकिन्छ, हेर्नुहोस्, यता चाहिँ बाल मन्दिरमा आधा काङ्ग्रेस सकिन्छ। अनि त यो 753 वटा स्थानीय तहमा जहाँ जहाँको नेता हो त्यहीँ त्यहीँको जेल भनेर कहाँ केन्द्रमा हटाउँदैन, कहाँ दिल्ली बजारमा मात्रै हटाउँछ त त्यस पछाडि।
हरेक चुनाव क्षेत्रमा उहाँहरूको चुनाव क्षेत्रमा।
हो, हरेक उहाँहरूको चुनाव क्षेत्रमा एक एकवटा जेल बनाउने, ती राखिदिने। अनि यो केन्द्रमा चाहिँ निजामती कर्मचारीहरू सिंहदरबार आधा हुन्छ भने तपाईँ कस्तो कुराहरू हुन्छ, सिंहदरबारै आधा घट्छ क्या कर्मचारी। यो सबै चाहिँ तपाईँको चाहिँ फाइल पल्ट्यो भने हो। अब यो हिम्मत नारायण काजी श्रेष्ठले गर्नु पर्यो। तर हाम्रो नेपालीहरू कस्तो बैगुनी जाति भन्दा मलाई के यो लागेको, यो चाहिँ विनोद चौधरीको, बसन्त चौधरी, अरुण चौधरीको फाइलै खोल्नु भनेकै यो चाहिँ तपाईँको ओस्कार अवार्ड जिते जस्तो हो क्या, वास्तवमा महाभारतको युद्ध जिते जस्तो। फाइल खोल्नु भनेकै कमसेकम फाइल खोल्ने हिम्मत त गर्यो नि यो गृहमन्त्रीले। यति बेला त गृहमन्त्रीलाई चक्रपथमा रथारोहण गराएर टुडीखेलमा ल्याएर 21 तपको सलामी दिइरह हुनुपर्ने। हेर्नुहोस्, खै आवाज सुनिँदैन, पड्केको आवाज दियो, सलामी दिएको आवाज सुनिँदैन। यस्तो बैमानी जाति, बैगुनी जाति क्या नेपालीहरू। हेर्नुहोस्, कम चाहिँ तपाईँको हो हिम्मतले गरेको छ। रातभरि सुत्न पाएको छैन गृहमन्त्री, शीतल निवासको फोन, शीतल निवासको गेट लागेकै छैन अरे त्यो दिन त। हेर्नुहोस्, आउने जाने आउने जाने भएको भए छ, गाडी मिलिक र मिलिक गरेर। हेर्नुहोस्, भलुवाटारमा चाहिँ निन्द्रा परेको छैन, बुढानीलकण्ठमा निन्द्रा परेको छैन। अनि यति राम्रो काम गर्दाखेरि नि गृहमन्त्रीमाथि ए चाहिँ सेटिङ गर्न लाग्यो, टेबल मुनिबाट पैसा खान नपाएर यो सब बार्गेनिङ हो। यस्ता बैगुनी जाति छ क्या नेपालीहरू भनेको। हेर्नुहोस्, त्यस कारणले गर्दा पहिलो कुरो अब यसलाई पनि हो, यहाँनिर अलिकति शङ्का हामीलाई के छ भन्दा, जस्तै बालुवाटार जस्तै माधव र बाबुराम भट्टराई जस्तै पिर्कामा बसेर सोफामा बसेका पूर्व प्रधानमन्त्री दुवैलाई हजुर भनिबक्सोस्, हजुर के लेखौँ भनेर जसो चाहिँ स्पष्टीकरण लिने काम चाहिँ नहोस्। हुन त 22 घन्टा अरुण चौधरीसँग 22 घन्टा चाहिँ तपाईँको सोधपुछ गरेको भन्ने कुरा आएको छ, नम्बर 1। नम्बर 2 चाहिँ अहिले चाहिँ तपाईँको नयाँ तथ्य यही आएको छ, म फेरि भन्छु कि विनोद चौधरीलाई चाहिँ समात्नु पर्ने छ भन्ने कुरा आइरहेको छ सञ्चालक समिति अध्यक्षको हैसियतले। हेर्नुहोस् है, यो अब यति चाहिँ तपाईँको चाहिँ गरेको गृहमन्त्रीलाई कमसेकम हामीले त ढाडस त दिनु पर्यो नि, परेन भन्नुहोस् त।
हैसियतले हजुर हजुर।
हामी त हाम्रो कुनै पार्टीको न कुनै पार्टीको, हामीले कमसेकम जनताको हात त बोलिदिनु पऱ्यो नि। अब यहाँ के भनिदिन्छन् भन्दा ए चाहिँ तपाईँको चाहिँ फाइल यो चाहिँ सेटिङ हो, बालुवाटार जस्तै हो, फेरि चाहिँ गुमनाम हुन्छ होइन, अरू अरू फाइल जस्तै हो गुमनाम हुन्छ, फेरि यही परेको छ क्या मान्छेलाई होइन, त्यो सुनकाण्ड जस्तै हो, जलहरी जस्तै हो भन्ने चाहिँ मान्छेले चाहिँ कमेन्ट लेख्छन्। अनि त्यसरी चाहिँ तपाईँको चाहिँ फोहोर गरिरहेका हुन्छन्। त्यही कारणले कमसेकम काम गर्न दिउँ।
हजुर
मैले फेरि पनि के भन्छु भन्दा नारायण काजी श्रेष्ठ नै चाहिँ तपाईँको चाहिँ एउटा यस्तो चाहिँ जिउँदो जङ्गबहादुर रहेछ जसले चौधरी ग्रुपको फाइल खोल्न हिम्मत गर्यो।
हजुर
यो महाभारतको युद्ध जिताजी भइसक्यो। अब बालेनले त्यो नर्बिकको पार्किङमा डोजर हान्न पर्यो तत्काल, रेणु दाहालले भरतपुरको सिजी ल्यान्डमार्कमा डोजर हान्न पर्यो, होइन भने यो दुईटाले चाहिँ ठुलो दुर्घटना निम्त्याउन सक्छ। एक। अब अर्को कुरा, हामी सिजी सिजी मात्रै भन्छौँ, तर सिजी मात्रै यहाँ कुरो छैन। हेर्नुहोस्, यहाँ अरू पनि छन्, हेर्नुहोस् सिडीहरू पनि छन्, सिडीहरू पनि कहाँ सिजीको मात्रै कुरा गरे। नेपाली सेनाले अस्ति प्रधान सेनापतिले भन्नुभयो होइन समितिको बैठकमा, एउटा रुख काट्नको निमित्त कति समय लागेको अरे?
4 वर्ष।
9 महिना उहाँले भन्नुभयो, पछिल्लो 9 महिना, 4 वर्षको बिचमा काट्न सकेन, 9 महिना त प्रधानमन्त्री लगेर देखाएकै भइसक्यो भन्नुभयो उहाँले। प्रचण्डलाई लगेर यो रुख काट्न पऱ्यो भनेर देखाएकै 9 महिना भयो भन्नुभयो एउटा रुख काट्नलाई।
एउटा रुख काट्न।
अनि यहाँ के भन्छन् भन्दा फास्ट ट्र्याक कछुवा गतिमा भयो भन्छन् हामीलाई भनेर प्रधान सेनापतिले त्यहाँ भने होइन। अनि चन्द्र ढकालको चाहिँ चन्द्रगिरी केबल कार बन्न त रातारात हजारौँ रुख काटियो त, कसरी काटियो? मौलाकालीका केबल कार बनाउनको निमित्त अस्ति त्यही भएर गएको म चितवनमा, हेर्नुहोस् यत्र यत्र सालका लात्राहरू एक रातमा काटिएको अरे, लाखौँ, एक रातमा लाखौँ चन्द्र ढकालको निमित्त। सिडी भने त्यही हो, मैले सिजी मात्रै होइन क्या, सिडीतिर नै आँखा लाउनु पऱ्यो। प्रधानमन्त्री आफैले गएर उद्घाटन गरे त्यहाँ, हेर्नुहोस्। अनि कसरी काट्यो यता त सालका लात्राहरू। यता राष्ट्रिय गौरवको आयोजना बनाउन चाहिँ एउटा रुखलाई 27 सालको कानुन देखाउन पर्ने, 27 सालको कानुन देखाउँछ अरे कर्मचारीले। हेर्नुहोस्, प्रधान सेनापतिले नै भन्नुभएको, अहिले 80 साल आइसक्यो, पञ्चायतको कानुन देखाउँछ। अनि सिडीलाई चाहिँ कसरी चाहिँ खुल्ला भयो त त्यो? हो, यहाँ चन्द्रगिरीमा नै त्यही हो, त्यत्रा रिसोर्ट बनेको छ, कति रुख काट्यो त्यसको हिसाब छैन। उता मौलकालिकामा, उता अर्को सिद्धबाबातिर कता हो हेर्नुहोस्, अब चाहिँ अन्त पनि कता हो। हो, त्यसमा त अरूको पनि हेर्न पर्यो। नम्बर 2। नम्बर 3 भनेको त्यो छाया सेन्टर, त्यो के हो? के हो त्यो छाया सेन्टर भनेको? त्यो कमल पोखरी होइन, त्यो डकुमेन्ट मसँग छ हेर्नुहोस् सबै छाया सेन्टरको। अनि त्यहाँ चाहिँ तपाईँको हान्न परेन, पृथ्वीबहादुर पाण्डेको हो चाहिँ तपाईँको त्यो कसरी चाहिँ तपाईँको चाहिँ छाया सेन्टर चाहिँ ठड्यो त्यहाँ ठमेलमा। नम्बर 1। नम्बर 2, त्यहाँ जसले विरोध गरेको छ विरोध गर्नेहरूलाई र समर्थन गर्नेहरूलाई पनि मिलाएर चाहिँ तपाईँको त्यहाँ चाहिँ तपाईँको चाहिँ सेयर दिएको रहेछ। हेर्नुहोस्, सेयर दिएको रहेछ क्या त्यहाँ, के हिस्सा हेर्नुहोस्।
हजुर।
अनि त्यो सेयर कसले खाए त्यो चाहिँ तपाईँको चाहिँ हिसाब किताब गर्नुपर्छ पर्दैन। छोरी श्रीमतीको नाममा सेयरहरू छ अरे त्यहाँ हेर्नुहोस् होइन। हो, त्यस कारणले गर्दाखेरि चाहिँ यो अर्को प्रकरण भयो। अब अर्को अरू अरू पनि यस्ता चाहिँ बिजनेस कम्प्लेक्सहरू, ऊ सिंहदरबारकै अगाडि त्यो बसेर बुटिक होटल बनाएको छ, त्यो कसरी बन्न पायो होला 9 तलाको। हेर्नुहोस्, भित्रपट्टि 30 मिटरभित्र राष्ट्रिय अनुसन्धानको अफिस छ, यतापट्टि चाहिँ वारिपट्टि जमिन पनि सानो छ, त्यहाँ त्यत्रो चाहिँ तपाईँको सहरमाथा जस्तो धराराभन्दा अग्लो चाहिँ बनाएको छ। हेर्नुहोस् कसरी बन्न पाए, कसले दियो नक्सा पास, हेर्नुहोस् त्यो हिसाब किताब हुन पर्दैन। कसरी नक्सा पास भयो, त्यहाँ डोजर लाग्नु पर्दैन, त्यो नक्सा पासै हुँदैन के। त्यो ऐन हेर्नु न होइन, राष्ट्रिय अनुसन्धानको ऐन हेर्ने बित्तिकै ठ्याक्कै थाहा भइहाल्छ। त्यहाँ त माथि बसेर यसो तारो हाल्यो भने भित्र बसेर चाहिँ तपाईँको कल्ला हान्न पर्ने चाहिँ त्यसलाई चाहिँ तपाईँ चरा खसाल्न सक्छ। हेर्नुहोस्, नेपाल यस्तो चाहिँ असुरक्षित मुलुक छ, आतङ्ककारी गतिविधिहरू भइरहन्छ। चार्ल्स चोरबादले एयरपोर्टबाट हात्ती छिराउँछु भनेका छन्, हेर्नुहोस् होइन, छिरी पनि रहेछ, ऊ चाहिँ तपाईँको सुन छिरिरहेछ, छिराउन पाएन भनेर अस्ति चाहिँ कर्मचारी पुलिस बिच चाहिँ तपाईँको हानाहान पनि भयो। भनिसके पछाडि यस्ता धेरै चाहिँ तपाईँको ठाउँहरू छन् जहाँ ब्युरोक्र्याट, कर्मचारी, नेता र व्यापारी, हेर्नुहोस् यो तिनवटा मिलेर जनतालाई सरकारले करको रूपमा बरौलुट गरेको छ, व्यापारीले खाली जग्गा देख्ने भएको छैन, अनि चाहिँ यो चाहिँ तपाईँको कर्मचारीले सेटिङ मिलाइदिएर, हेर्नुहोस् व्यापारी र नेताको सेटिङ मिलाइदिएर चाहिँ बरौलुट गरिरहेछ। यी प्रकरण सबै छानबिन गर्ने हो भने सिंहदरबार आधा खाली हुन्छ, उच्च पदस्थ कर्मचारीहरू, शीतल निवास र बालुवाटार पनि चाहिँ तपाईँको चाहिँ चोखो रहँदैन।
हजुर।
अनि मैले त्यही भएर भने यहाँको जेलले मात्रै पुग्दैन, हरेक स्थानीय तहमा जेल बनाउने, काठमाडौँ मात्रै सबैलाई कहाँ चाहिँ फोहोरलाई चाहिँ तपाईँको घोर घोसङ्गारलाई राख्न सकिन्छ त? जहाँ जहाँबाट स्थायी निर्वाचित भएको हो त्यहीँ तिनलाई नै जेलमा खोज्ने। त्यस कारण त यो परिस्थिति अब अझै पनि खाना छोडेको छैन हेर्नु, अझै खाना छोडेको छैन त, ऊ लुम्बिनी खाना भइसक्यो त, 99 वर्षको लागि लुम्बिनी दिने हेर्नु त।
हजुर।
यता पशुपति दियो बुढा सुब्बालाई फोटो खिच्न समेत, पछि अनेक अनेक चाहिँ तपाईँको प्रकरणहरू आए हेर्नुहोस्। अर्को चाहिँ तपाईँ आफैले नियुक्ति गरेको त्यो तपाईँको चाहिँ पशुपति क्षेत्र विकास कोषको सम्बन्धमा त्यो कुरा आयो हेर्नुहोस्। सुदन किराँतीको कुराको सन्दर्भमा अरूलाई फेरि उनीहरू छुच्चा भन्छन् हेर्नुहोस्, अधैर्य भन्छन्, ल हेर्नुहोस् है, तर आफू त्यस्तो काम गर्छन्। अब अहिले यत्रो चाहिँ खाना भ्यायो, अब बालुवाटार खायो, बाल मन्दिर खायो, त्यो चाहिँ तपाईँ बाँसबारी खायो, हुँदा हुँदा बुद्ध खान गयो उहाँ, हेर्नुहोस् त लुम्बिनीमा बुद्ध समेत खान गयो। बाबा त यिनीहरूले नाम सुन्नै नहुने रहेछ क्या, खाइदिइहाल्ने कराप्पे हो। त्यसले गर्दा यिनीहरूलाई त्यो पञ्चायतकालमा जस्तो अस्ति एकजना पूर्व गभर्नरले भन्नुभएको थियो, पञ्चायतकालमा जस्तो चाहिँ पूर्व चाहिँ लोकसेवा आयोगको प्रमुखले भने जस्तो पञ्चायतकालमा जस्तो कुमारी चोकमा लगेर गोर्खे लौरी कस्नुपर्छ क्या यिनीहरूलाई।
हजुर।
यिनीहरू चाहिँ टेर्नेवाला छैन। हेर्नुहोस्
अब यो प्रकरणमा राजनीतिक सौदाबाजीका प्रश्नहरू पनि खडा भए। काङ्ग्रेसको संसदीय दलको बैठक बसेर यो लगानी सम्बन्धी सम्मेलन हुन आँटेका बेला वातावरण बिगार्ने यस्ता खालका तर्कहरू पनि गरेको देखियो, आपत्ति पनि जनाएको देखियो र गृहमन्त्रीमाथि दबाब छ यहाँले भनिहाल्नुभयो। कुन रूपमा सल्टेला अब यो प्रकरण?
हो, यो प्रकरण मैले तपाईँलाई अस्ति पनि भनेको थिएँ होइन, यो कसरी अगाडि बढिरहेछ भनेर। आर्जु राणा बालकोटमा दुईवटा निमन्त्रणा लिएर जानुभयो, त्यो निमन्त्रणा लैसके पछाडि त्यो दुईवटा निमन्त्रणा त्यहाँ बुझाउनु भयो, तर त्यो कुरा फेरि प्रचण्ड भाटामा आएर उहाँले त्यसलाई मोड्नुभयो, तोडमोड गर्नुभयो। त्यो कुरा चाहिँ तपाईँको कतैबाट थाहा भयो, त्यहाँ लिक भयो। त्यस पछाडि अब तपाईँले त्यो बाँसबारीमा अहिले चौधरीको मात्रै कुरा गर्नुभएको छ, सिजीको अर्को कुनै एउटा स्कुलको पनि कति बिघा जग्गा छ अरे त्यहाँ हेर्नुहोस्, कति रोपनी हो, त्यहाँ खेल मैदान छ अरे कसको हो हेर्नुहोस्। अब त्यो कसलाई तर्सा हो हेर्नुहोस् है, अब त्यो बुझ्दै जाँदाखेरि थाहा भइहाल्छ। खेल मैदान छ अरे एउटा ठुलो स्कुलको, त्यही बाँसबारीभित्र कता हो हेर्नुहोस्
त्यहाँ त अहिले उलन्स र चाँदबाग स्कुल।
के हो अब त्यो होइन। अब युलियन्स भने कसको हो फेरि हेर्नुहोस्, चाँददाग भने कसको रहेछ थाहा भइहाल्यो। अब युलियन्स भने कसको हो हेर्नुहोस्, यहाँ नाङ्लो ठटाएर हात्ती तर्सायो के हो यो बुझ्दिनँ म हेर्नुहोस्, अब जनताले बुझ्ने यो कुरा होइन। त्यो यो दुईवटा आर्जु राणाको त्यो निमन्त्रणाको कारणले गर्दाखेरि यो निमन्त्रणा कार्ड नमिल्ला क्या हेर्नुहोस् है, त्यो निमन्त्रणाको कार्ड नमिल्दाखेरि यो परिस्थिति भएको छ अहिले। अब यो कुरालाई लिएर अब देश चाहिँ लुटिरहने व्यापारीहरूले, अनि व्यापारी समात्दाखेरि लुटेर समात्या हो नि त, व्यापारी समात्या होइन नि त, व्यापारी समात्या हो र यो ठगी गरे भएर पो समात्या हो त। हिजोसम्म हामीले भन्थ्यौँ र केही थाहा नभन्ज्याल कसले भनेर ऊ त्यो एउटा चाहिँ तपाईँको दिपा दाहाल भन्ने त्यो उकालो अनलाइनको उनलाई ती बहिनीलाई पनि यो पत्रकारितामा यो वर्षको सबभन्दा ठुलो पुरस्कार जे हुन्छ त्यो दिए हुन्छ। हेर्नुहोस् हेर्नुहोस्, हामीले सलाम गर्नुपर्छ त्यो बहिनीलाई। हेर्नुहोस् कत्रो चाहिँ तपाईँको फलोअप गरेर उनले चाहिँ सबै कुरा पत्ता लगाइन् के। हेर्नुहोस् दिपा दाहाल भन्ने होइन उहाँको नाम, हेर्नुहोस् त प्रधानमन्त्री दाहाल, यता चाहिँ तपाईँको चाहिँ पत्रकार पनि दिपा दाहाल। हेर्नुहोस् यो वर्षको पत्रकारिता सबभन्दा ठुलो पुरस्कार जुन छ त्यो दिए हुन्छ कि यति हिम्मतिलो। हेर्नुहोस् है, उहाँ फेरि ठुला ठुला जेठो भाइ माइलो भाइ हुँदै हुँदै चाहिँ तपाईँको अनलाइनतिर गएको पत्रकार रहेछ, राम्रै रिसर्च गर्ने पत्रकार रहेछ हो।
हजुर हजुर।
त्यस कारण यो ती बहिनीले चाहिँ तपाईँको अनुसन्धान गरेर पो हामीले थाहा पायौँ त, होइन भने त तपाईँले चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ अर्कामा भिडियो हेर्नुहोस्, टङ्क दाहाल भन्नेको टङ्क ढकाल कि टङ्क दाहाल के भन्नुहुन्छ उहाँको प्रष्ट छ, सिजीको लुट धन्दा भनेर देशभित्र कति, देश बाहिर कति, ट्याक्स हेभेन मुलुकमा कति होइन, यी सबै कुराहरू चाहिँ तपाईँको उहाँले त्यहाँ छर्लङ्ग पार्नु भएको छ। तर अब के गर्नुहुन्छ, अब सिजीको बिचले यहाँ धेरै बोल्नु हुँदैन, धेरै बोल्यो भने फेरि अदालतमा तपाईँको हाजिरी गराइहाल्छ। हेर्नुहोस् हामीले त अरूले जे बोलेको छ, अरूले जे लेखाएको छ त्यही कुरालाई फलानुले यस्तो भनेको छ भनेर इन्भर्टर कमाभित्र राखेर मात्रै बोलिदिनु पर्ने हो। हेर्नुहोस् त्योभन्दा बोल्न सक्ने स्थिति नै छैन। हेर्नुहोस् सबभन्दा ठुलो चाहिँ बिग सट हो। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो लगानी सम्मेलनलाई प्रभावित हुन्छ भनेर होइन चाहिँ छुटौनतिर लाग्ने, बार्गेनिङ गर्ने होइन, अनेक अनेक चाहिँ सत्ता लम्ब्याउनेदेखि लिएर अर्को कसलाई छुटाउनु पर्ने छ, यो सँगसँगै अर्कोलाई छुटाउने, यी यावत कुराहरूमा चाहिँ सरकार सचेत हुनुपर्छ। यसरी चाहिँ तपाईँको एउटा ठगलाई समात्दाखेरि लगानी सम्मेलन प्रभावित हुन्छ नि, प्रभावित होस्, केही छैन। अर्को वर्ष गरौँला लगानी सम्मेलन, योभन्दा पहिला गरेको लगानी सम्मेलन केही खुल्के आएन। हेर्नुहोस् के खुल्क्यो त, केही आएन लगानी, एउटै लगानी आएन, को आउँछ यहाँ भने क्या लगानी गर्नलाई?
हजुर हजुर।
यहाँ चाहिँ सिंहदरबारबाट चाहिँ तपाईँ भित्र छिर्ने बित्तिकै घुस खुवाउनु पर्छ, घुस नखाई केही काम हुँदैन। अनि मन्त्रालय पछि ढोकामा घुस्काउनु पर्छ, अनि को आउँछ लगानी गर्नको निम्ति?
यो भारतीय
त्यही भएर उनीहरूले के भनेका छन् भन्दा, मैले एउटा रिपोर्ट पनि तयार गरेको थिएँ के, यो राष्ट्रिय योजना आयोगको चाहिँ तपाईँको रिपोर्ट मैले तयार गर्दाखेरि यो एफडिआई नेपालमा कसरी भित्राउन सकिन्छ होइन, चाहिँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट भन्दाखेरि त्यहाँ विदेशी चाहिँ मल्टिनेसनल व्यापारीहरूसँग मैले चाहिँ रिसर्च गर्दाखेरि उनीहरूले के भनेका छन् त्यति बेला पनि भन्दा, हामीलाई वान डोर पोलिसी हुन पर्यो, एउटा बरु सबै मन्त्रालयको कर्मचारी राखेर एउटा चाहिँ छुट्टै ठाउँ बनाऊ होइन, र हामीले त्यहीँबाट सबै काम गर्न पाउनु पर्यो।
हजुर हजुर।
हामी घरि वन मन्त्रालय रुख काट्नु पर्यो, वन मन्त्रालय EIA गरे वातावरण मन्त्रालय होइन, स्वीकृति गर्नु पर्यो अर्थ मन्त्रालय, अर्को गृह मन्त्रालय, यसरी हामी धाउन सक्दैनौँ, कति ठाउँमा खुवाउने हामीले। त्यसमा त वान डोर पोलिसी हुन पर्यो। जस्तै चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको विभिन्न ठुलो लगानीको निमित्त चाहिँ एकै ठाउँबाट सेवा दिने हामीलाई व्यवस्था मिलाउनु पर्यो भने अब त्यो व्यवस्था मिलाउँदैन यिनीहरू।
हेर्नुहोस्, किनभने खाना पाउँदैन भनेर। अनि कसरी लगानी गर्दा आउँछ यहाँ? यो लगानी सम्मेलन गर्ने, सोल्टी होटेलमा 2-4 दिन चाहिँ तपाईँको रमाउने, हुसी सुसी खाने, चाहिँ ताली बजाउने, हात मिलाउने, हात्या हात्या फुस्सा हुने हो। यसले केही पनि अर्थ राख्दैन। देशभित्रकै कमसेकम हो, यहाँनिर एउटा चाहिँ तर्क छ, जस्तै अहिले देशभित्रकै उद्योग धन्दा सञ्चालन गर्नको निमित्त प्रधानमन्त्रीज्यू हिँडिरहनु भएको छ होइन, कमसेकम माओवादी नै भयो नि राम्रो काम गरेर त राम्रो भनिदिनु पऱ्यो नि हामीले, फेरि हामीलाई रिस उठ्या भनेर भएर।
हजुर।
अहिले उदयपुर सिमेन्टका कुरा आएछ होइन, जनकपुर चुरोटका कुरा आएछ, जुट मिलका कुराहरू आएछ, गोरखकाली रबर उद्योगका कुराहरू आइरहेको छ सञ्चालन गर्ने सन्दर्भमा, धागो उद्योगको कुरा आइरहेको छ होइन, हेटौँडा कपडा उद्योग सेनाले सञ्चालन गर्ने भन्ने आइरहेको छ।
हो।
हो, यसरी बरु कोही निजामती कर्मचारीको चाहिँ कर्मचारी सञ्चय कोषबाट सञ्चालन गरौँ, कोही सेनाको कोषबाट सञ्चालन गरौँ, कोही प्रहरीको कोषबाट सञ्चालन गरौँ बरु होइन, बरु कोही चाहिँ तपाईँको यही चाहिँ सांसदलाई दिने तलब भत्ता कट्टा गरौँ न, हेर्नु त्यही कोषबाट सञ्चालन गरौँ न, यो 5-5 करोडको कुरा छ नि, यसबाट सञ्चालन गरौँ हेर्नुहोस्।
हो।
र चाहिँ तपाईँको चाहिँ देशलाई चाहिँ आर्थिक हिसाबले समृद्ध बनाउनुतर्फ लैजाउँ, यो प्रदेश खारेज गरिदिउँ, यो सेतो हात्ती खारेज गरेर उद्योग सञ्चालन गरौँ क्या, प्रदेश खारेज गरौँ, उद्योग सञ्चालन गरौँ। त्यो भयो भने त हामीलाई लगानी, विदेशी लगानी नै चाहिँदैन नि, विदेशहरू त्यसै आइरहन्छ त। गौतम अडानीहरू आउने भइसके होइन, प्रस्ताव चाहिँ उनीहरूले चाहिँ राखिरहेछन् भन्ने कुरा आइरहेको छ। अब त्यो कस्तो कस्तो किसिमको प्रस्ताव हो, फेरि त्यसलाई सूक्ष्म ढङ्गले अध्ययन पनि गर्नुपर्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो सन्दर्भमा चाहिँ तपाईँको चाहिँ सरकार टाटाको कुराहरू आइरहेको छ, टाटा आउने भनेर होइन। हो, त्यस कारणले अब यो चाहिँ सन्दर्भमा चाहिँ सरकार सचेत हुने हो, तर लगानी सम्मेलन प्रभावित हुन्छ भनेर चाहिँ तपाईँको यस्ता ठुला माछाहरू हामीले भन्थ्यौँ नि, भुरा माछा मात्रै भने यही हो ठुला माछा, व्हेल माछा भने यही हो, यही हो क्या व्हेल माछा भने, यो देशकै व्हेल माछा त हो नि चौधरी भनेको त, देशकै व्हेल माछा होइन त, देशको व्हेल माछा हो क्या अर्थतन्त्रको हिसाबले चौधरी भनेको। समात्यो नि त सरकारले, हामीले भुरा माछा मात्रै भनेको थियो नि, ल यसलाई थन्को लाउ त, यसलाई बल्छीमा लाउ त ल यो व्हेल माछालाई, अनि अरू सबै भुरा माछा डराइहाल्छ नि, साइड लगाइहाल्छ नि। माउलाई नि चाहिँ तपाईँको चाहिँ तल आए पछाडि बच्चा त आफै साइजमा आउँछ नि। हो, यो विभिन्न बहानामा यो छुटाउने काम र यो प्रपञ्च गर्न हुँदैन। जग्गा फिर्ता गरे पनि चाहिँ तपाईँ उनलाई कारबाहीमा ल्याउनुपर्छ, एउटा कुरो। अर्को कुरो चाहिँ विष्णु पौडेल र चाहिँ तपाईँको चाहिँ कुमार रेग्मीहरूले बालुवाटारमा र जग्गा फिर्ता गर्दा चाहिँ तपाईँको उन्मुक्ति पाएको नजिरलाई यहाँ राख्नु हुँदैन, उनीहरूलाई पनि चाहिँ पक्राउ गर्नुपर्छ। हेर्नुहोस्,
अब यहाँ कतिपयले प्रश्न के गरिरहेका छन् भने अहिले सरकारको गाईगुई चलिरहेकै बेलामा मन्त्री फेरबदल यस्ता तर्क र गठबन्धन फेरबदल यी तर्कहरू चलिरहेकै बेलामा सँगै व्यवस्था नै ढल्नलाई आन्दोलन सुरुको पूर्व सन्ध्यामा काङ्ग्रेसको एकजना सांसद त्यो पनि भनिहाल्यो अर्बपतिका भाइलाई ती अर्बपति समेत तानिन सक्ने आधारहरू देखिँदा देखिँदै झ्याम्म गृहमन्त्री र प्रधानमन्त्रीले आँट गर्नुको पछाडिको अन्तर्य के होला भन्ने प्रश्न खडा भएको छ।
यो चाहिँ हामी सबै कुरा शङ्का चाहिँ नगरौँ होइन। अब चाहिँ विनोद चौधरी अरुण चौधरीलाई चाहिँ तपाईँको चाहिँ समात्दैमा होइन देशको व्यवस्था नै ढल्ने, त्यो चाहिँ हामी परिकल्पना नगरौँ। उहाँ व्यापारी हो होइन, उहाँले गरेको कुकर्म हेर्नु त, 82 वर्षको चाहिँ एकजना ज्येष्ठ नागरिक पनि अहिले हातमा हत्केडी लाउनु परेन त। त्यति बेला गरेको कुकर्म, 42 सालमा गरेको कुकर्म 80 सालमा 38 वर्ष पछाडि चाहिँ तपाईँ उनले फल भोग्नु पऱ्यो नि अहिले कुकर्म फल। हेर्नुहोस् त, यो बुढेसकालमा पनि अहिले ग्रान्डीमा चाहिँ उपचाररत हुनुहुन्छ अरे उहाँ पनि। अर्को एकजना कर्मचारी पनि के मण्डल के ठाकुर थरका हो क्या, उनी पनि चाहिँ तपाईँको अहिले हत्केडी लाउनु पऱ्यो। भनिसके पछाडि मान्छेले यो जुनीमा गरेको कुकर्मको फल यही जुनीमा भोग्नुपर्छ, चाहे त्यो 82 वर्ष, 96 वर्ष, 100 वर्ष। यति बेला लुन करुण दास चौधरी बाँचिरह भए उनलाई पनि लाग्ने रहेछ नि दाग, लाग्छ लाग्दैन भन्नुहोस् त? बाँचिरह भए लाग्ने रहेछ नि त। हेर्नुहोस् त, उनले कति राम्रा काम गरे होलान्, सेवा पनि गरेका छन्, त्यो मान्छौँ हामी, समाज सेवा पनि उहाँहरूको कन्ट्रिब्युसन छ। तर लुटेको पैसा, ठगेको पैसा मध्येबाट रहेछ नि त अलिकति चाहिँ तपाईँको समाजसेवा गरे त अहिले त्यो प्रमाणित भयो नि त। कति घटना भयो हेर्नुहोस् त, बाँसबारीको कुरा आयो, नर्बिकको पार्किङको कुरा आयो, डेढो पनि सरकारी जग्गा, सतुङ्गलको चाहिँ तपाईँको सिजी प्लान्ट भएको ठाउँको कुरा आयो, चितवनको सिजी ल्यान्डमार्कको कुरा आयो। अब अझै आउँदैछ, 1000 किताबभन्दा बढी छ अरे यस्ता त फाइलहरू, 1000 भन्दा बढी। सिजी जहाँ छिर्यो त्यहाँ चाहिँ बर्मलुट गर्यो भन्ने छ अहिले। हेर्नुहोस्, सिजी जहाँ छिर्यो त्यहाँ बर्मलुट गर्यो, त्यो मैले पढेको हेर्नुहोस् है पत्र पत्रिकामा, अनलाइनहरूमा पढेको। भनेपछि अझै आउँदैछन् भनेपछि पछाडि पहिलेदेखि नै निट एन्ड क्लिन भएको भए यी कुराहरू हुँदै हुन्थेन। अब एउटा व्यापारीलाई समात्नुमा कति समातिएका छन् त? योभन्दा अगाडि चाहिँ तपाईँको पूर्व गृहमन्त्रीलाई समाते होइन, ढोको फोरेर गएर समाते होइन, खै त व्यवस्था ढल्यो त, उप प्रधानमन्त्री त जेलै छ त, व्यवस्था ढल्यो त।
उप प्रधानमन्त्री जेल छैनन् त अहिले टोपबहादुर रायमाझी, व्यवस्था ढल्यो त। अनि विनोद चौधरी त दोस्रो पटक, त्यही पनि उहाँको लिङ्गै छुट्टिया छैन, हिजो एमाले हो अहिले काङ्ग्रेस हो। अनि जो लिङ्गै नछुटेको सांसद अवसरको निमित्त, आफ्नो चाहिँ प्रभावमा पार्नको निमित्त, व्यवसाय सल्टाउनको निमित्त, जग्गा खानको निमित्त, हेर्नुहोस् है पार्टी चेन्ज गरिरहन्छ। अनि उसको कारणले गर्दाखेरि चाहिँ उसलाई समात्दा व्यवस्था ढल्ने यो कुरा चाहिँ होइन। तर यथार्थ चाहिँ के हो भन्दा, हिजो मैले एउटा चाहिँ तपाईँको अद्भुत दृश्य चाहिँ के देखेँ भन्दा धवल शमशेर जस्तो लाग्छ मलाई र दुर्गा प्रसाई एकै ठाउँमा हात मिलाएर ल हामी एक भयौँ भने हेर्नुहोस्, हो यो चाहिँ अद्भुत कुरा हो।
होइन होइन, व्यवस्था ढल्ने फरक छ। हो।
हेर्नुहोस्, अब राज संस्था चाहने शक्तिहरू हेर्नुहोस् है, विजय कुमार पाण्डेको मैले एउटा चाहिँ यो राज संस्था फर्किने सन्दर्भमा यो माहौल चलिसकेपछि उहाँले एउटा चाहिँ आफ्नो युट्युबमा चाहिँ तपाईँको चाहिँ केही राख्नु भएको रहेछ क्या। त्यहाँ राख्दाखेरि उहाँले के भन्नुभएको रहेछ भन्दा कुन राजा आउने, कसरी आउने, हिँडेर आउने कि प्लेन चढेर आउने कि गाडी चढेर आउने कि होइन, उहाँको कुरा यो थियो क्या। फेरि अनि राजावादीहरू सबै एक हुन सक्छन् त, यिनीहरू कहिले एक हुन्छन्, यिनीहरू एक हुन्छन् र यो जुनीमा यिनीहरू एक हुँदैनन्, उहाँले यो तरिकाले भन्नुभएको छ। हो, अब यसलाई ड्यासिङ दिने गरी हिजो धवल सर, शमशेर, दुर्गा प्रसाईहरू, अझै चाहिँ केशरबहादुर विष्टहरू सबै एकै ठाउँमा बसेर हात मिलाएर त्यो यो आन्दोलनलाई अगाडि बढाउने हिसाबले गयो भने चाहिँ यसरी चाहिँ व्यवस्था ढल्न सक्छ। हेर्नुहोस् है, यी सबै मिल्यो भने फेरि राजाले पनि सबैलाई भेटेर वातावरण मिला जस्तो देखिन्छ। कोही पनि अहिले ठुस्स भएको छैनन्। हेर्नुहोस्, तपाईँ दुर्गा प्रसाई भट्टा जानु, राजा भेटेर आएपछि गमक्कै छन् उनी।
हजुर
केशरबहादुर विष्ट भट्टा तपाईँहरू गएर भेटेर आउनुभयो, कति गमक्कै छन् हेर्नु होला। हेर्नु त, उहाँले चाहिँ भन्नुभयो होला कमसेकम मसँग एउटा फोटो खिचाए भाइ, पछि के हो के हो पनि भन्नुभयो होला, किनभने यहाँ त यस्तो हुन्छ नि त लोभ हो। त्यसले गर्दाखेरि अब सबै चाहिँ तपाईँको चाहिँ मिलेको बेलामा राजेन्द्र लिङ्गदेन यी सबै शक्तिलाई अब मनिषा कोइरालाहरू होइन, यो चाहिँ सुजाता कोइरालाहरू समेत मिलेको सन्दर्भमा यी राजावादी शक्तिहरू मिल्यो भने चाहिँ व्यवस्था पल्टिने सम्भावना छ।
हजुर।
तर विनोद चौधरीलाई पक्रिया भरमा अब अरू पनि पक्रिएलान्। नेपाली काङ्ग्रेसको अलिक ठुल्ठुला नेताको नाम आएको छ त्यो बाल मन्दिरमा, शाखा सन्तानै पक्रा पऱ्यो भने कि व्यवस्था ढलिहाल्छ त। हो, त्यो चाहिँ त्यो अनर्गल कुरा हो।
व्यवस्था ढलाउनेहरूले आन्दोलन गर्न लागेको बेलामा भन्न खोजिएको हो। खैर, यो पाटोमा चाहिँ काङ्ग्रेसका एकपछि अर्को गरेर चाहिँ निकटस्थहरूलाई, कतिपय सांसदहरूलाई नि पक्राउ गर्न सक्ने ल्याकत यो सरकारले राख्छ कि राख्दैन होला त?
अब यस्तो छ, यो त पहिलो कुरो तपाईँले काङ्ग्रेसका भन्ने के मिलेन क्या। जुन पार्टी यहाँ ठग र तस्कर छ उसैलाई पक्रिन्थ्यो नि, काङ्ग्रेसका होइन कि एमालेको नि पर्छ क्या। अब गिरिबन्धु तानु न, को पर्छ, काङ्ग्रेसको पर्छ त्यही
होइन, यहाँ प्रश्न उनीहरूले कसरी खडा गरे भने पञ्चा सिंहलाई पक्राउ नपर्ने नगर्ने, कृष्णबहादुर महराको त्यहाँ गाइँगुइँ गाइँगुइँ हुँदाखेरि पनि त्यो अलिकति नदेखे नदेखे जस्तो गराउने, अब बादलको त प्रश्न पनि खडा गरिरहेकै छन्, त्यहाँ पनि के हो के हो भन्ने खालका कुराहरू छन्। यो अवस्थामा अनि कहिले सुनिल शर्मा कहिले विनोद चौधरी मात्रै पर्ने हो कि भन्ने खालका तर्क पनि छ नि।
होइन। सुनिल शर्माको केस फरक हो नितान्त। सुनिल शर्माप्रति चाहिँ आग्रह पूर्वाग्रहका साथ सुनिल शर्माले यी सरकारको विरोध गरे भएर नराम्रो कामलाई जनतामा लगेर छताछुल्ल गरिदिया भएर, सरकारले यो नराम्रो गर्यो भनेर छताछुल्ल गरिदिया भएर सुनिल शर्मालाई पूर्वाग्रहपूर्ण तरिकाले पक्राउ गरे हो। त्यहाँदेखि 12 घन्टा पनि टिकेन, आफै ब्याक हुन पर्यो सरकार। सुनिल शर्मालाई समात्दाखेरि सरकार ब्याक हुन पर्यो के, त्यो परिस्थिति हो। तर विनोद चौधरीको परिस्थिति त्यो होइन एउटा कुरो। दोस्रो कुरो तपाईँले भनेको के कुरा सत्य चाहिँ हो भन्दा विप्लव र प्रकाण्डहरू चाहिँ टेलिभिजनमा जाँदै अन्तर्वार्ता दिँदै चाहिँ 35 दिन कटाएर बसे, पोखरा पुर्जी जारी भयो, बालुवाटारमा चाहिँ तपाईँको भात खाए, बिहान बेलुकै डिनर गरे, पोखरा पुर्जी जारी भइसके पछाडि नि उता चाहिँ तपाईँको त्यही हत्याको आरोप लागेको अग्नि सापकोटाको पेशी चढ्या चढाइ गर्छ, ए विनोद चौधरीको जस्तो। हेर्नुहोस् है, कहिले चाहिँ तपाईँको चाहिँ त्यो टुङ्गिँदैन, उनले सभामुख समेत खाइसके, हसुर नै भ्याइसके। अब यता चाहिँ पञ्चायत सिंहहरूको त्यही छ होइन। त्यसले गर्दा अब ऊ चाहिँ तपाईँको बादलको छोरा पक्राउन सकेका छैन, लक्ष्मी महतो कोइरी भाग्दा भाग्दै चाहिँ तपाईँ उसले चाहिँ उन्मुक्ति पाएर फर्किँदाखेरि त माला लाएर पो फर्क्यो। हेर्नुहोस्, हो यो चाहिँ शङ्का सरकारले गरेको केही काम कारबाहीको सन्दर्भमा शङ्का चाहिँ छ। त्यही भएर अहिले नै पूर्ण रूपमा काँध हालिनै हाल्ने बेला चाहिँ भएको छैन। हेर्नुहोस् है, यिनीहरूले फेरि चाहिँ तपाईँको चाहिँ सु गरिदिन्छन्, काँध हाल्नु ल भोलि सु गरिदिन्छन्। हेर्नुहोस्, बालुवाटारमा त्यही भयो, त्यही भएन त, फाइल खोल्यो भन्यो, अब सबैलाई पक्रिनु भयो, दुईवटा पूर्व प्रधानमन्त्री जेलमा जाने भयो भनेर कराइयो, फेरि बयान लिन त्यसरी गए, फिर्का बसेर बयान लिए सकियो। हेर्नुहोस्, हत्या हत्या फुस्सा भयो।
हो। त्यसले गर्दा अब यसमा पनि कहीँ कतै फेरि राजनीतिक लेनदेनको आधारमा गरिएको रहेछ भने यसमा पनि हामीले औँला उठाउन पर्छ, खबरदारी गर्न पर्छ। तर अब चाहिँ तपाईँको यस्ता किसिमका चाहिँ तपाईँको चाहिँ अपराधहरूमा चाहिँ सरकारले आफ्नोलाई एक किसिमको अनि अर्कोलाई एक किसिमको, कसैलाई चाहिँ तर्साउने हिसाबले, कसैलाई चाहिँ आफूसँगै राख्ने हिसाबले, जस्तै विप्लव प्रकाण्डहरू समाजवादी मोर्चामा छन् अनि मोर्चाको सङ्ख्या घट्ने भएको कारणले कारवाही नगरे हो कि? किन नगरे त कारवाही? सरकारले किन गर्न सकेन, किन थुन्न सकेन? ऊ ज्ञानेन्द्र बहादुर शाहीलाई त विज्ञप्ति जारी गरेर अब चाहिँ तपाईँको जनसरकारले कारवाही गर्ने रे, त्यो भनिसक्यो प्रकाण्डले। हेर्नुहोस्, अनि अहिलेसम्म त्यो धङधङ्गी के हो जनसरकार भने? के हो जनसरकार भने? जनसरकारै भन्ने भए जङ्गल जाऊ, त्यो देखाउँछ सरकारले कस्तो हुन्छ जनसरकार भन्ने कुरा, भाटा हानिसकेपछि थाहा हुन्छ। होइन भने यहाँ चाहिँ शान्ति प्रक्रियामा आउने, तिन बुँदे सहमति गर्ने, जनसरकार भन्ने, सांसदलाई चाहिँ तपाईँको कारवाही गर्छ भनेर चाहिँ तपाईँ टेलिभिजनमा गएर बोल्न थाल्ने, यो मिल्दैन हो। यसलाई तलाउनु पऱ्यो क्या सरकारले। यो पनि अराजकता हो। गृहमन्त्रीले तुरुन्त एक्सन लिएर विप्लव र प्रकाण्डलाई तुरुन्त पक्राउ गर्नु पऱ्यो, पञ्चायत सिंहलाई पनि पक्राउ गर्नु पऱ्यो। हेर्नुहोस्, र अदालतले पनि यो चाहिँ पेशी चाहिँ सारा सारै गर्ने होइन, अरू सापकोटाको सन्दर्भमा के हो चाहिँ अदालतले पनि खास निर्णय गर्न पर्यो। अनि जनताको चाहिँ तपाईँको ठ्याक्क ठ्याक्क गरिहाल्ने, निर्णय गरिहाल्ने, कोचिहाल्ने, सन्दीप र पललाई चाहिँ कोचिहाल्ने जेलमा लगेर, हेर्नुहोस् है, ठ्याक ठ्याक समयमै हेर्नुहोस् चाहिँ तपाईँको चाहिँ निर्णय गरिहाल्ने, कोचिहाल्ने, अनि नेतालाई चाहिँ तपाईँको यसरी अनुमति दिने, यो मिल्दैन। यो जनताको यो पनि एउटा कुरो छ हो। त्यही भएर हामीलाई अलिकति फेरि पनि शङ्का छ, बाँसबारी पनि बालुवाटार दुई त हुने होइन भन्ने आम जनतालाई शङ्का छ।
अब हुन त गृहमन्त्रीले निर्दोष फस्दैन, दोषी उप कारवाही हुन्छ र राजनीतिक सौदाबाजी गरिन्न भनेर अभिव्यक्ति दिनुभएको छ। खैर त्यो एउटा देखिएला, तर यो पाटोमा चाहिँ जस्तो दुर्गा प्रसाईले उनले त पटक पटक यी लोटा लिएर आएका व्यापारी भनेर आक्षेप लगाउँदै आएको पनि परिस्थिति हो। प्रचण्डको 97 करोड बसन्त चौधरीसँग छ, यो खालका अभिव्यक्ति जुन दिएका छन् के हो?
अब यो चाहिँ नयाँ कुरो आयो होइन, यो प्रमाण नभएको कुरा फ्याट्ट बोलिहाले उनले। अब के कसो हो फेरि, अब अस्वाभाविक रूपमा सम्पत्ति कमाए हिसाबले भने हो कि फेरि उनलाई थाहा चाहिँ गोदी थाहा रहेछ। न्यु रोडमा अरुण इम्पोरियम भन्ने थियो, कपडाको पसल थियो, मेरो पुतली सडकमा थियो, यताउति भन्नुभएको छ उहाँले। फेरि सङ्ख्यै किटान गर्नुभएको छ क्या, 97 नै भन्नुभएको छ, 1 अरब नै भन्नुभएको छैन क्या, 97 करोड भन्नुभएको छ। भनिसकेपछि हो कि हो कि जस्तो पनि लाग्ने, तर अब तथ्य चाहिँ त प्रमाण नभए त बोल्न मिलेन। हेर्नुहोस्, अनि त्यसमा अरूले पनि भनेका छन्, फेरि कसैले रानी ऐश्वर्यको सम्पत्तिले भनेका छन्, हेर्नुहोस्, कसैले राजाको सम्पत्तिले, कसैले धीरेन्द्रको सम्पत्तिले, अनेक अनेक भनेका छन्। अब यो चाहिँ प्रमाणित नभएको कुराहरू भयो होइन, चाहिँ तपाईँको यसको आवश्यक कागजात नभएको कारणले गर्दाखेरि हामीले अब यो बोल्न मिलेन यो विषयमा चाहिँ। तर अब दुर्गा प्रसाईले बोलिसके, अब तर चौधरी ग्रुपको तर्फबाट विज्ञप्ति आएको छैन। हेर्नुहोस्, विज्ञप्ति आउनु पर्ने हो नि त त्यत्रो कम्पनीमाथि होइन, बिलियनियरमाथि। यहाँ त अब बिलियनियर हुनेमा पनि त्यो लिस्टमा जानलाई पनि उहाँलाई चाहिँ तपाईँको यहाँ शङ्का घेराएर राख्छ उनीहरूले, फोर्ब्सले। हेर्नुहोस्, किन भन्दा अन्तर्राष्ट्रिय स्तरमा यस्ता काला धनहरू होइन, काला व्यापार गरेको, सरकारी जग्गामा यस्तो लुटपाट मचाएको होइन, यस्तो फौजदारी लाग्यो यताउति गऱ्यो भने त उनीहरूले राख्दैन नि त। जति पैसा कमाए पनि, पैसा कमाउने त अनेक उपाय छ त होइन। संसारमा अनेक याकुजा ग्रुप छ जापानमा, कति पैसा कमाउँछ भन्नुहोस् त, मान्छे काटिदिन्छ ड्याङ ड्याङ, ठुल्ठुला व्यापारी चाहिँ तपाईँ बिलियनियरहरूलाई काटिदिँदै फिरौती माग्दै चाहिँ तपाईँको पैसा कमाइरहेको छ। त्यो त्यत्रो छ हेर्नुहोस्, प्रहरी प्रशासनले तलाउन सक्दैन त्यो याकुजालाई, हार्ली डेभिडसन लिएर हिँड्छ हेर्नुहोस्, गुरु चाहिँ तपाईँको सडक थर्काएर हो। त्यस्तरी अवैध किसिमले पनि कमाइरहेको हुन्छन्, कसैले टेरोरिस्ट गतिविधि गरेर पनि कमाइरहेको हुन्छन्, दाउदहरू छन्, खै त बिलियनियरमा पर्छ त उनीहरू होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हो यो सन्दर्भमा विनोद चौधरीलाई ठुलो चाहिँ तपाईँको चाहिँ यसले ठेस पुर्याउँछ। त्यसले गर्दा हामीले आधार नभएको कुरा चाहिँ बोलिदिनु हुँदैन। फेरि हेर्नुहोस्, हाम्रै देशको गहना हो एउटा, हेर्नुहोस् चाहिँ फोर्ब्समा परिसके पछाडि अन्तर्राष्ट्रिय बिलियनियर भनिसके पछाडि एउटा नेपालको नाम पनि त आयो नि, आएन र नेपालको नाम पनि चढ्यो। त्यही भएर अब सत्य कुरा चाहिँ बोल्नुपर्छ। दुधले नुहाएको चाहिँ तपाईँको होइन रहेछ भने त प्रमाणित भइहाल्यो, तर अनर्गल प्रचार चाहिँ त बाजी गरेर चाहिँ फेरि एउटा मान्छेलाई यताबाट पनि चिमट्ने, उताबाट पनि चिमट्ने, उताबाट पनि ह्यारासमेन्ट गर्न चाहिँ हामीले हुँदैन। यो ह्यारासमेन्ट गर्ने बित्तिकै फेरि के हुन्छ भने हाम्रो चाहिँ देशकै चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ नैतिक र हाम्रा व्यापारीहरूको नैतिक धरातलमाथि नै प्रश्न चिन्ह उठ्छ। अब यो सन्दर्भमा चाहिँ कति कति सत्य हो कति असत्य हो यो चाहिँ दुर्गा प्रसाई आफै जानुन्। अब ऐश्वर्यको पैसा भन्ने उनीहरू नै जानुन्, राजा र धीरेन्द्रको पैसा भन्नेहरू नै जानुन्। अब यो म चाहिँ जान्दिनँ। हेर्नुहोस्,
खैर अब उहाँले दिनुभएको यो अभिव्यक्ति हो, तैपनि अब यतैपट्टि हेर्दाखेरि यी तमाम घटनाक्रमको पछाडि गृहमन्त्रीले एउटा ठुलो रिस्क, ठुलो आँट, ठुलो साहस बोकेर एकपछि अर्को गरेर फाइल खोल्दै जानुभएको र कतिपय राजनीतिक सौदाबाजीमा टुङ्गेको हो, यो प्रकरणमा मेरो अन्तिम प्रश्न।
हो, अब यसमा चाहिँ मलाई के लागेको छ भन्दा यो देशमा कोही पनि सुरक्षित छैन, यो इतिहासले बताएको छ। हेर्नुहोस्, दरबारभित्र त्यत्रो म्यासाकर भयो, हेर्नुहोस्, मदन भण्डारी चाहिँ त्यत्रो हत्या भयो, दुर्घटना भन्यो तर हत्या गर्यो।
हजुर हजुर हजुर
हेर्नुहोस्, राम्रो काम गर्नेलाई यहाँ चाहिँ तपाईँको फलिफाप छैन। अब गृहमन्त्रीज्यूलाई नि मेरो चाहिँ त आग्रह के छ भन्दा कतै चाहिँ तपाईँ यस्ता चाहिँ ठुला ठुला बिग सटहरूले त ज्यानै लिन पनि सक्छन् है। हेर्नुहोस्, त्यही कारण तपाईँ पनि अलिक भरपर्दो सुरक्षाभित्र बसेर काम गर्नुपर्छ। किन भन्दा सबैले घेरेका छन्। हेर्नुहोस्, एमालेको अल्टिमेट चाहिँ तपाईँको यो गठबन्धनलाई उनको प्रस्ताव भनेकै गृहमन्त्रीलाई राजीनामा गराउने छ।
हजुर
ओलीले त अलि अस्ति नै प्रस्तावै गरेको, नारायण काजीलाई जसरी पनि हटाउनु पर्यो भनेर। उनले त हरेक कार्यक्रममा नारायण काजीलाई चाहिँ विरोध गरे गरे हुन्थे। अब नेपाली काङ्ग्रेसभित्र पनि त्यही परिस्थिति भइसक्यो, माओवादीभित्रै पनि एउटा तब्काले गृहमन्त्रीलाई मन पराउँदैन भनिसके पछाडि र अरू चाहिँ माफियाहरू तस्करहरूले व्यापारीले समेत मन नपराउने भए भनिसके पछाडि त गृहमन्त्री यी सबैको आँखाको तारो हुनुभएको छ। त्यस कारणले गर्दा उहाँको ज्यानैमाथि पो खतरा हुने हो कि भन्ने मलाई आशंका लागेको छ क्या। एउटा सचेत नागरिक र चाहिँ तपाईँको उहाँको चाहिँ एउटा चाहिँ हामी शुभचिन्तक भएको नाताले गृहमन्त्री यत्तिको हिम्मतिलो गृहमन्त्री 5 वर्ष हुनुपर्छ, 5 वर्ष टिक्नुपर्छ क्या यत्तिको हिम्मतिलो गृहमन्त्री।
हजुर
तर 5 वर्ष पदभन्दा अगाडि चाहिँ तपाईँको ज्यानै पो नटिक्ने हो कि यस्ता राम्रा मान्छेहरूको इतिहास हेर्दाखेरि हो, त्यो चाहिँ हामीलाई शङ्का छ एउटा। दोस्रो कुरा चाहिँ गृहमन्त्री नारायण काजी श्रेष्ठ चाहिँ अलिक पृथक मान्छे हो है, म उहाँलाई पहिल्यैदेखि चिन्छु होइन। उहाँ चाहिँ यस्ता राजनीतिक सौदाबाजीहरूमा यो टेबल मुनि टेबल माथिमा उहाँ लाग्ने मान्छे होइन। लाग्ने भए त्यो चाहिँ गृहमन्त्रीले चाहिँ प्रत्येक दिन पाउने त्यो चाहिँ सुराकी भत्ता 50,000 खारेज गर्थ्यो त। आजसम्म त उहाँको खातामा कति आइसक्थ्यो भन्नुहोस् त? दिनको 50,000 दरले महिनाको 15 लाख, आज चाहिँ सब हिसाब गर्दाखेरि करोडौँ चाहिँ आइसक्थ्यो नि, आउँथेन एउटा। दोस्रो सरुवा बढुवादेखि लिएर अनेक कुरामा चाहिँ तपाईँको कति आउँथ्यो भन्नुहोस् त ब्रिफकेसहरू हो, त्यो उहाँले लोभ लालच देखाउनु भएको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी के देख्छौँ भन्दा उहाँलाई फेरि अब यस पद भन्ने कुरो अस्थायी चिज हो, तर बसिन्जेल काम गर्छु भन्ने छ क्या हेर्नुहोस्। अनि उहाँले हिजो पोखरामा पनि पत्रकार सम्मेलन गरेर के भन्नुभएको छ भन्दा नेता समात्यो भने नेतालाई समाउने भन्छन्, अनि व्यापारीलाई समात्यो भने व्यापारीलाई समाउने भन्छन्, अनि ठगै यिनीहरू छ त कसलाई समाउने? हेर्नुहोस् हो, यो कुरामा चाहिँ जनताले 3 करोड जनताले साथ दिनुपर्छ। ठगै नेता पर्यो त हेर्नु, ठगै व्यापारी पर्यो, अनि कसलाई गएर समाउने? त्यो भेलुबाजालाई गएर समाउने भने क्या, कस्तो कुरा गरे भने क्या हेर्नु त, ठग नेता छ व्यापारी छ, कसलाई गएर समाउने हो? जो ठग हो, जो चाहिँ तपाईँको तस्कर हो उसैलाई समाउने हो। जसले मान्छे बेच्या उसैलाई समातो हो नि, जसले सरकारी जग्गा खायो उसैलाई समाते हो, जसले सुन खाएको उसलाई समाते हो, अहिले कसलाई समाउनु गएको छ त अर्को मान्छे हो? त्यो गर्दा गृहमन्त्री ट्र्याकमै हुनुहुन्छ। यो उहाँको राजनीतिक सौदाबाजी नै होइन, आर्थिक सौदाबाजी नै होइन, यो पद टिकाउनको निमित्त उनले त पद त गृहमन्त्री भन्ने पद त उहाँले हत्केलामा राख्नु भएको छ अहिले हेर्नुहोस्, हरेक दिन हत्केलामा राखेर हिँड्नु भएको छ हेर्नुहोस्। यो अस्थायी चिज हो, यो पहिला पनि उहाँ गृहमन्त्री भएकै हो, यो दोस्रो पटक हो हेर्नुहोस्। पहिला खासै त्यस्तो चाहिँ नाम आएको थिएन, अहिले नाम आयो हेर्नुहोस्। त्यो मध्ये एउटा अर्को कुरो फेरि गृहमन्त्रीको अलिकति अर्को चारित्रिक कुराले पनि उहाँको बालेन शाहको भेटघाट पटक पटक देखिन्छ क्या। तपाईँ हामीले देख्यो नि, 2-3 पटक देखिसक्यो नि बालेन शाहसँग। अनि बालेन शाहले अरू कुनै नेताले भेट्दैनन्, तर नारायण काजी श्रेष्ठलाई मात्रै किन पटक पटक भेट्छन्? फेरि पारिवारिक भेट हुन्छ उहाँहरूको हेर्नुहोस् है, डिनरको भेट हुन्छ। भनिसके पछाडि यो चाहिँ बालेन शाह बादशाह टाइपको अनि नारायण काजीले नि काजी टाइपको प्रवृत्ति चाहिँ अहिले देखाइरहेछन् क्या, भ्रष्टहरूलाई छोड्न हुँदैन भनेर। कतै भविष्यमा न चाहिँ तपाईँको सबै चाहिँ तपाईँको भइसकेपछि बालन उहाँहरू मिलेर चाहिँ पार्टी खोल्ने पो हो कि त्यो टाइपको पनि कि भेटघाट अलिक बाक्लो देखिन्छ क्या। अरूसँग हामीले भेटघाट गरेकै देखेनौँ नि। बालेन शाहको एउटा भेटघाट हिमानी शाहसँग देखियो हेर्नुहोस्, अर्को भनेको नारायण काजी श्रेष्ठसँग देखिया छ नेताहरूमध्ये, अरू कोहीसँग देखिएकै छैन।
हजुर हजुर।
उहाँ त चाहिँ तपाईँको नेताहरूले आयोजना गरेको कार्यक्रममै जानुहुन्न हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो मलाई आर्थिक सौदाबाजी नै होइन, यो राजनीति बार्गेनिङ पनि होइन भन्ने कुरामा चाहिँ म कन्फर्म छु।
अब अन्तिम अन्तिममा पनि छौँ। जस्तो राजनीतिक दलहरूले अहिले जुन खालका अभियानहरू चलाइरहेछन् नि, कोही कसैले सके, कसैले किलोमिटर हिँडेर यति किलोमिटर भने, फेरि रासोपाले त आजदेखि फेरि अर्को गर्दैछ। काङ्ग्रेसभित्रको एउटा तब्का के वडातिर काङ्ग्रेस के भनेर उहाँ झापादेखि सुरु गरेर ऊ पनि जिल्ला जिल्ला गइरहेको छ। के सङ्केत हो उनीहरूको यस्तो?
होइन, यो चाहिँ अब खडेरी पर्यो, कार्यकर्ता खडेरी पर्यो। अब कार्यकर्ता कसरी हुनु र हिजोको जस्तो छैन। हजुरबाउ काङ्ग्रेस, बाउ काङ्ग्रेस, छोरा काङ्ग्रेस, नाति काङ्ग्रेस छैन नि त अहिले, होइन? छोरा पुस्ताले नि यसपालि चाहिँ तपाईँ यो चाहिँ तपाईँको यो हिजोकोदेखिको यो श्रृङ्खलालाई ड्यामेज बनाइदिएको छ।
हजुर हजुर
हेर्नुहोस्, अब अहिले के छ भन्दा जान्नेलाई छान्ने भन्ने छ, राम्रालाई भन्ने छ, हाम्रालाई भन्ने छैन।
हजुर हजुर
हेर्नुहोस्, आफ्नै बाउ उठे पनि चाहिँ तपाईँको पुरानो पार्टीबाट छ भने छोराले भोट हाल्दैन क्या, अहिले नातिले भोट हाल्दैन।
हजुर
त्यो सबै कुरा घोषणापत्र हेर्छ, सिद्धान्त सबै कुराहरू हेरेर मात्रै, कार्यविधि योजना कार्यक्रम सबै हेरेर मात्रै बल्ल भोट हाल्छ।
हजुर।
अब हिजोको चाहिँ तपाईँको गणेशमान किसुनजी सम्झेर अब चाहिँ त्यति बेला पो यिनीहरू थिए र काङ्ग्रेस हुनमा गर्व गर्थे। अब शेरबहादुर देउवाको अनुहार हेरेर कोही काङ्ग्रेस हुन्छ? त्यही भएर शिला खोज्न जानु परेको गगन थापा। हेर्नुहोस्, शेरबहादुर देउवाको अनुहारले भएन, अब हामी नै अनुहार देखाएर चाहिँ शिला खोज्न जानु पर्यो भनेर शिला खोज्न गएको हो। एमाले पनि त्यही शिला खोज्ने काम गर्यो। झुलाघाटदेखि चुवा बन्छ। प्रगतिको रूपमा देशमा दुईवटा झन्डा चाहिँ गाड्यो, दुई ठाउँमा ठुलै पोल गाडेर, फलामकै पोल गाडेर अरू प्रगति केही देखिएन। अन्तिममा जनताले के दिए भन्दा झापड दिए झन्। अब गगन थापा पनि यही झापडा खान जान लागेका हुन् कि सबैले तिरस्कार गरिसकेका छन्। एमसिसीको सन्दर्भमा यिनको चाहिँ तपाईँको ठुलो चाहिँ बदनाम छ। हेर्नुहोस्, अब मान्छेले चाहिँ तपाईँको बाख्रा भनिदिन्छन्। हेर्नुहोस्, बाख्रा देख्ने बित्तिकै गगन थापा याद आयो भन्छन् मान्छे, के हो कुरो हो अब त्यो हामीलाई थाहा छैन। हेर्नुहोस्, अब उनी पनि भन्छन् बाख्रा देख्ने बित्तिकै डर लाग्छ मलाई, तर्सिन्छु भन्छन् उनी आफै।
हजुर
हेर्नुहोस्, बाख्रा भन्ने बित्तिकै तर्सिहाल्छु, झस्याङ्ग हुन्छु भन्छन् उनी आफै। हो त्यहाँ त। अनि उनले फेरि चित्तबुद्ध जवाफ दिन सकेका छैनन्। हेर्नुहोस्, कतिपयले त उनले चाहिँ तपाईँको पालन गरेको बाख्रा पालनमै गएर त्यहाँको स्थानीय समेत चाहिँ रिपोर्टिङ गरेर ल्याइसकेका छन्। हेर्नुहोस्, पहिला पुरै बाख्रा थियो बाबु, पछि चाहिँ बाख्रा चाहिँ कहाँ गयो कहाँ गयो, गाडीभरि दामला ल्याएर बाँधेर बाख्रा चाहिँ तपाईँ देखाउन नि देखायो भन्ने पनि मान्छे आइसकेका छन् मिडियामा। भनिसके पछाडि यो चाहिँ नेपाली काङ्ग्रेसको पनि यो दोस्रो पुस्ता, अब पहिलो पुस्ताले जति बनाएको थिए गणेशमानहरूले काङ्ग्रेस त्यो सकाइहाले, दोस्रो पुस्तालाई काङ्ग्रेस चाहिँ तपाईँको अलिकति जुर्मुलाउनु पर्ने छ, काङ्ग्रेस पलाओस् भन्ने छ, रुखमा पाउला हालोस् भन्ने छ।
हजुर
तर के गर्नु, अब काङ्ग्रेसले रुखमा पाउला हाल भनेको ऊ पोखरामा काङ्ग्रेसकै एउटा सदस्य रहेछ, मेरो रुख आफ्नो रुख आफै काट्ने के के अभियान रे, मेरो रुखमै काट्छु भनेर थाल्यो।
हो
ल हेर्नुहोस्, बाँदर नियन्त्रणको लागि अब मेरो रुखमै काट्छु रे।
बाँदर नियन्त्रणलाई
ल हेर्नुहोस् त, यस्तो चाहिँ तपाईँको पटमुर्खहरू छन्। अरू सबैको पनि त्यही हो। अब माओवादी त शिला खोज्नु पर्ने अवस्था छ, धन्न
एमालेमा उहाँ जिल्ला अधिवेशनमा कुटाकुट भइरहेछ।
कुटाकुट भइरहेछ। हेर्नुहोस् त, त्यो गुटका गुट कति गुट कति गुट, हेर्नुहोस्, ओली मात्रै भयो एक गुट भने त त्यहाँभित्र झन् गुटै गुट चाहिँ तपाईँको चाहिँ के भन्दा नदेखिने भुसको आयो जस्तो रहेछ। हेर्नुहोस्, कमसेकम पहिला 3 गुट थियो, झलनाथ गुट, माधव गुट, ओली गुट, यो दुईजनालाई चाहिँ पञ्चायत पछाडि एउटा मात्रै भयो सर्लक्क। अब त भनेको त त्यहाँ झन् गुटै गुट रहेछ। पाँचराबे सुभाष नेमाङको पनि गुट हुन्थ्यो, कति हुन्थ्यो होइन। यो चाहिँ के हो खासमा भन्दा अब एक वर्षमा 16 लाख दरले युवाहरू भागिसके, देश छोडिसके। हेर्नुहोस्, ऊ देश नलडेको युद्धमा समेत रसियामा नेपालीहरू मर्या मरै छन्। हेर्नुहोस्, हिजो अस्ति त पत्रकारै सम्मेलन, हेर्नुहोस् त चाहिँ तपाईँको कति चाहिँ भिडियोहरू आइरहेको छ, लासको अत्तो पत्तो छैन।
70 जना कति भन्ने आइसक्यो।
अरू देशमा त्यस्तै छ। ऊ दुर्गा प्रसादलाई सल्युट गर्नुपर्छ एकचोटि। हेर्नुहोस्, सबै नेपालीले हिजो एकजना चेलीको उनले जीवितै उद्धार गर्नुभएको छ। हेर्नुहोस्, यति काम गरे मान्छेलाई सल्युट गर्न पनि सक्नु पऱ्यो कि। अब चाहिँ हाम्रो त्यस्तो छैन, हाम्रो जाति चाहिँ तपाईँको चाहिँ सबै कप्टी जाति छ नेपाली भन्ने कुरा। हेर्नुहोस्, जहाँ पनि पार्टी हेरिन्छ, कुन पार्टीले भनिन्छ, जसले गरे पनि दुर्गा प्रसादले राम्रो काम त गर्यो नि। एउटा चेली कति पीडा भोगेर दैनिक मरेर बाँच्न पर्थ्यो, दैनिक मर्न पर्छ नि पीडाले। हेर्नुहोस्, हेरासमेन्टले कमसेकम उनले बचाइदिए, छोरी भनेर राखेका छन् अहिले, त्यसलाई दुर्गा प्रसादलाई नै सेल्युट गरौँ। अब यस्ता कति होलान्, 6000 त जेलमै छन् रे। अब यिनीहरू नेता, सांसद, चाहिँ तपाईँको चाहिँ मन्त्री, प्रधानमन्त्री यस्ता चाहिँ तपाईँको चाहिँ काण्डमा मुछिएका छन्। अब यी सबै फाइल खोल्ने हो भने कहाँ कहाँ पुग्ने हो ठेगान छैन। अनि अब जनतामा फेरि के कहाँ जनता छ भनेर जानलाई हेर्नुहोस्, जनतालाई चाहिँ पासपोर्ट बेचेर लहट्या लहटै छ, अनि जनता कहाँ छ र? यही वर्ष मात्रै 1.5 लाखले एनओसीको निमित्त फर्म भरे रे, यो 2023 मात्रै। हेर्नुहोस्, रेकर्ड हो रे आजसम्मको। हेर्नुहोस्, एनओसी लिने एकजना फर्किँदैन यो देशमा। नो अब्जेक्सन लेटर लिएर विदेश जानेहरू एकजना फर्किँदैन, घुम्न आए मात्रै हो। हेर्नुहोस्, बरु त्यो श्रम लेबरमा जाने, दुबई कतार जाने बरु फर्किन्छ, तर त्यो एनओसी बनाएर जानेहरूले उल्टो बरु जो यहाँको जग्गा घर बेचेर बाबाआमालाई समेत लिएर जान्छ उता, तै पनि फर्केर आउँदैन। अनि कहाँ चाहिँ कार्यकर्ता छ र अनि चाहिँ तपाईँ कहाँ कार्यकर्ता खोज्न हिँडेको? त्यसले गर्दा यो पनि यिनीहरूको चाहिँ यो के भन्ने, अब नमेचिनी पिङको 100 झड्का भने जस्तो अब हिँड्न त हिँड्ने बल गरेर गगन थापाहरू, तर यसको चाहिँ तपाईँ रिजल्ट चाहिँ मलाई आउँछ जस्तो लाग्दैन।
अब आगामी दिनमा कुन रूपमा देखिएला? हुन त उहाँहरूको यो 84 का लागि भन्ने खालका तर्कहरू पनि छन्।
होइन, त्यो त भनिसक्यो त बालेन शाहले, तिमीहरूको 84 नभइकन देशै बन्दैन भनिसक्यो त। कि तिमीहरू कपाल फुलाएर 84 बनाऊ, होइन भने यो देश बन्दैन क्या तिमीहरूको पुस्ताबाट, यो त कन्फर्म कुरो छ। हेर्नुहोस्, 84 किन मिसन 84 भन्नु पर्यो होइन? किन मिसन 84? कतिपल्ट भयो मिसन 84, कतिपल्ट भयो मिसन भनेको तिमीहरूले? पुरानोले नयाँलाई छुट छ, पुरानोलाई छुट छ मिसन 84 भन्ने। अनि कतिपटक दियो? 5 पटक, 6 पटक, कतिपटक दिँदा हुने? 3 पटक, 4 पटक, कतिपटक दिँदा हुने प्रधानमन्त्री? 2 पटक। अनि महाकुनी भन्दै रहेछन् कि जोड्नुपर्ने आवश्यकता छ, राजालाई राजा हुनु मन लाग्यो चुनावबाट आउनु पर्यो, चुनाव जितेर आउनु पर्यो अरे। त्यो चाहिँ कानको जरा हल्लिने गरी हान्न पर्ने के? उनी चाहिँ चुनाव 2 ठाउँबाट हार्दाखेरि प्रधानमन्त्री भएर आउने, हारे मान्छे, अनि राजालाई चाहिँ चुनाव जितेर आउने भन्ने
फेरि त्यति बेला त दरबारमा
नैतिकताको आधारमा सोच भने क्या? 2 ठाउँबाट हारे मान्छे, जनताले तिरस्कार गरे मान्छे, आफै नजिर छ चुनाव हारेर प्रधानमन्त्री भएको, राजालाई चाहिँ चुनाव जितेर आउने।
हजुर।
राजाले कहीँ चुनाव लडाइँ इतिहास छ संसारमा? अनि उही गए होइन फेरि दाम चढाएर चाहिँ प्रधानमन्त्री हुनलाई। अनि यस्तो अनर्गल कुरा गर्ने हो, जे मुखमा आयो त्यो बोलिदिने, अनि लठौतहरूले ताली पल्टाइदिने तर्फबाट हो। त्यस कारणले गर्दा यो कुनै पनि चाहिँ तपाईँ यिनीहरूको चाहिँ चाहे राजनीतिक कार्यक्रम नीति यिनीहरूले कति गरे, चुनावको बेला यति मोटा मोटा चाहिँ घोषणापत्र लिएर गएर काम के गरे, अहिले जानुपर्छ जनतामाझ, त्यही घोषणापत्र अक्षरशः पालना गर न। कि हर्क साम्पाङले जस्तो भन्नु पर्थ्यो, म 5वटा भन्दा 6वटा काम गर्न सक्दिनँ है भनेर बालेन शाहले जस्तो भन्नु पर्यो। यत्र यत्र मोटा घोषणापत्र बनाउने, अनि तिम्रो घोषणापत्र र झन्डा चाहिँ 77 जिल्लामा एक हप्ताभित्र पुग्ने, किताब नपुग्ने, जनता छोरीछोरीलाई किताब नपुग्ने, ड्रेस नपुग्ने, खाजा नपुग्ने, नुन नपुग्ने, तिम्रो घोषणापत्र घर घरमा पुग्ने, एक हप्ताभित्र झन्डा पुग्ने, अनि फेरि अहिले मेची महाकाली भन्नुपर्ने। जनताले सबक सिकाउनु पर्छ। यही हान त भन्नु हुँदैन, हामीले जनताले सबक सिकाउनु पर्छ।
हस्, सबै विषय जनतामै छ, आगामी दिनमा कुन रूपमा जाला। यो समय र संवादका लागि म यहाँलाई धन्यवाद सहित आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।